हरेकचोटि सरकार फेरिन्छ, टिआरसीको नाम जोडिन्छ, बिचरा त्यो निरीह टिआरसी। म त त्यसो भन्छु के, त्यसलाई दोष नदिनुहोस् न। तपाईँहरूको खेलमा तपाईँहरूका स्वादले चाहिँ होइन सरकारमा जानुहुन्छ, हट्नुहुन्छ, अथवा चाहिँ यता मिलाउनुहुन्छ उता मिलाउनुहुन्छ, बिचरा त्यो टिआरसीको सधैँ नाम लिएको हुन्छ। मेरो चाहिँ अब भनाइ के छ भने यसलाई कम्तीमा न्याय गर्न नसके पनि अन्याय नगर्नुहोस्।
त्यो मनोबल उकास्नलाई केही चाहिँ कामहरू हामीले कलेक्टिभली गर्नु छ।
अब आउने बित्तिकै कसरी हुन्छ, आफ्ना मान्छेलाई मात्रै मिलाउँ, आफ्ना मान्छेलाई मात्रै गरौँ, आफ्नो छिरियामा मात्रै पारौँ, पार्टीलाई मात्रै गरौँ र ओभरअल पर्सपेक्टिभलाई स्टेट क्यापासिटी बढाउने पर्सपेक्टिभ त्यो छैन भनेर भनेदेखि
यो सालको बजेटले चाहिँ कार्यक्रम त धेरै ल्यायो, त्यसबारेमा केही भनौँला, तर अर्कोतिर के हुन्छ, रिसोर्स मोबिलाइजेसन साइडमा ज्यादै विक भएको अवस्थामा त्यसलाई चाहिँ कसरी चाहिँ बढाउने भन्नेतर्फ केही पनि कार्यक्रम आएन।
फेरि हाम्रो चाहिँ प्रोडक्ट्सहरू खास गरेर म्यानुफ्याक्चरिङ गुड्सहरू चाहिँ हामीलाई अब एक्सपोर्टै गर्छु भन्दाखेरि पनि ट्रान्सपोर्टेसन लगायतको हिसाबले गर्दाखेरि हामीलाई एकदमै कस्टलियर भएर हामी चाहिँ लेस कम्पिटेटिभ भइरहेछौँ।
बहिर्गमित बाल सैन्यहरू, सशस्त्र द्वन्द्वकै कारण शारीरिक वा मानसिक अपाङ्गता भएका व्यक्तिहरू लगायतका समुदायको समस्या समाधानको लागि ऐनबाट नै संशोधन गरी सो कार्य गर्न सत्य निरूपण तथा मेलमिलाप आयोगमा संरचनागत व्यवस्था हुनुपर्दछ भन्ने आयोगको धारणा रहेको छ।
सबैको चाहिँ एउटा संयुक्त सहयोग नभएको चाहिँ टुङ्गोमा पुग्न सक्दैन। यो सबैको चाहिँ सहयोग चाहिन्छ, त्यो नभइकन चाहिँ पुग्न सक्ने अवस्था हुँदैन। यसकारण सबै चाहिने आफ्नो चाहिने उयो भन्छ नि, म भनेर चाहिँ भन्नु भनेको चाहिँ सबैले चाहिँ आफ्नो आफ्नो कुरा चाहिँ सम्झेर उ गरेर अलिकति लेनदेनको कुराहरू भयो, कहिले छोड कतिसम्म छोड्न सकिन्छ, कति छोड्न सकिँदैन, कति उ गर्न सकिन्छ भन्ने आफ्नो तर्फबाट चाहिँ लागेर सरकारको तर्फबाट आफ्नै किसिमको कठिनाइहरू होला।
भौतिक संरचनाहरूको अभावले गर्दाखेरि आँखाको अनि आयुर्वेदिकको, फार्मेसीको, यो फार्मेसीको, यो आयुर्वेदिकको, त्यो फेरि उसको के अरे आँखाको।
नर्मली राज्यको क्षमता, स्टेटको क्यापासिटी र जनताको आशा र आकाङ्क्षा दुईटा एक्सिसमा हुन्छ नि। एउटा राज्यको क्षमता, एउटा जनताको आकाङ्क्षा भन्नुहोस् न, तपाईँको डेलिभरी क्यापासिटी, राज्यको क्षमता र जनताको आकाङ्क्षा, यो दुईटाको बिचमा जब तालमेल हुँदैन त्यो बेलामा सङ्कट आउँछ। अहिले भएको त्यही हो। राज्यको क्षमता, हाम्रो देशको राज्यको क्षमता, यतिका पढे लेखेका मान्छेहरू आउनुभएको छ। हामी हुँदाखेरि पहिले तपाईँको अब भन्नुहोस् न 40-50 वर्ष अगाडि कुरो हो, पिएचडी गरे मान्छे भनेपछि त एकदम बत्ती बालेरै खोज्नु पर्थ्यो है। अब अहिले पिएचडी भनेको त मामुली कुरो छैन, पढे लेखेका मान्छे थुप्रै आएका छन्। संसारभरि गएर संसार देखेर संसारमा पढेर एक्सपोर्ट भएका हाम्रा सिभिल सर्भेन्ट्सहरू छन्। यति हुँदाहुँदै पनि, यत्रो इनपुट हुँदाहुँदै पनि पोलिटिसियन भन्नुहुन्छ भने मार्क्स र लेनिन, माओलाई नै तिनटैले रोइदिने खालका पोलिटिसियन्सहरू छन्, त्यति क्षमता छ होइन। यो सबै हुँदाहुँदै पनि डेलिभरी, हाम्रो राज्यको सिस्टमको डेलिभरी चाहिँ किन इम्प्रुभ भएन त? That's the basic question. अहिले वास्तवमा भन्यो भने एब्जर्बिङ क्यापासिटी भएन, पैसा भएर पनि लगानी भएन, अथवा हामी एउटा चाहिँ तपाईँको इन्टरनल डेट ट्र्यापमा हामी चाहिँ गइरहेका छौँ। यी सबै कुराहरू जति छलफल गरे पनि त्यो इस्युजहरू एकदमै छन्, अहिले यहाँ निस्केका इस्युजहरू एकदमै छन्। तर यो सबै हुँदाहुँदै पनि यसलाई समस्या बुझेर पनि हामी यसलाई चाहिँ समाधान गर्न किन सकिरहेको छैनौँ? त्यही असार महिनामै गरेर 1 खरब रुपियाँ दाम चाहिँ असारको 10 दिनको अगाडि नै खर्च गर्नुपर्ने अहिलेको समस्या होइन नि, यो तपाईँको 20औँ वर्षदेखि भइसक्यो। एभ्री इयर त्यही हुन्छ, त्यसलाई समाधान गर्ने भन्छौँ हामी, तर वास्तवमा यथार्थमा कहिले पनि हुँदैन। भन्दाखेरि मूल कुरा हाम्रो द्वारिकाजीले भनेको जस्तै मलाई पनि के लाग्छ भने राज्यको क्षमता, स्टेट क्यापासिटीलाई तपाईँको बढाउने भनेको चाहिँ त्यो देशको पोलिटिकल लिडरसिपले नै हो। राजनीतिक लिडरसिपमा तिनवटा, आज मैले कुन अखबारमा पनि पढेको थिएँ, तिनवटा, र म त्यसमा सहमत छु, तिनवटा कुराको आवश्यक छ। एउटा के भने नियत, एउटा निष्ठा नियत चाहियो, निष्ठा चाहियो अनि नीति चाहियो। नियत, निष्ठा र नीति, यो तिनवटा कुरा हुनुपर्छ है। नियत तपाईँको चाहिँ के देशलाई ऊ एउटा भनेको जस्तै एउटा बाउले चाहिँ घरमा जाँदाखेरि राति चाहिँ टन्न रक्सी खाने अनि भोलिपल्ट बिहान उठेर भाषण गर्दाखेरि चाहिँ छोरालाई बाबु नखानु बुझिस् त, त्यसले चाहिँ फाइदा गर्दैन, माथि जाने हो भनेदेखि रक्सी खानु हुँदैन भनेर त्यो लेक्चर दिएर काम लाग्छ र? लाग्दैन नि त। वास्तवमा हाम्रो चाहिँ के भने हाम्रो फर सम रिजन भन्नुहोस्, यो पनि चिना ग्रह दशैको कुरा हो कि अघि कुनै कुनै देशमा लिडरसिप चाहिँ त्यस्तै इफेक्टिभ लिडरसिप उम्रिएको छ। जस्तो साउथ कोरियामै हेऱ्यौँ भने सिङम्यान री भनेको एउटा डिक्टेटरै थियो, तर होल फोकस चाहिँ कसरी हुन्छ त्यो देशको एक्सपोर्टलाई बढाएर अगाडि लगाउँ भन्ने थियो। ली क्वान you त्यस्तै भएर आयो। भारतमा जवाहरलाल नेहरू इकोनोमिक ग्रोथ 1950देखि 1990सम्म तपाईँको 3.5-4% भयो होला, तर एउटा सिस्टम राखेर सिस्टमले इस्टाब्लिस त गर्यो नि, त्यसैको बलमा अहिले गइरहेको छ, त्यो पोलिटिकल सिस्टमको बलमा अहिले गइरहेको छ। हामी कहाँ चाहिँ सिस्टम बसाल्ने पनि हाम्रो कहिले पनि भएन, सिस्टम बसाल्ने र आफूले मौका पाएको बेलामा सिस्टम बनाऊ भन्ने कुरा पनि कहिले भएन। यसले गर्दाखेरि बाउले चाहिँ छोरालाई रक्सी नखा भने जस्तो नेताहरूले भनेको कुरालाई चाहिँ एउटा कानले सुन्ने अर्को कानले उडाउने, ब्युरोक्रेसीमा पनि त्यही त हो नि। मेरो अनुभवले भन्नुहुन्छ भने जुनसुकै मन्त्रीलाई मन्त्री आउने बित्तिकै सचिवले आकलन गरिसकेका हुन्छ यो मान्छे कुन ड्याङको हो भनेर हगि। अब आउने बित्तिकै कसरी हुन्छ, आफ्ना मान्छेलाई मात्रै मिलाउँ, आफ्ना मान्छेलाई मात्रै गरौँ, आफ्नो छेरियामा मात्रै पारौँ, पार्टीलाई मात्रै गरौँ र ओभरअल पर्सपेक्टिभलाई स्टेट क्यापासिटी बढाउने पर्सपेक्टिभ त्यो छैन भनेर भनेदेखि अनि प्रशासनमा बसेका मान्छेले पनि त्यही फलो गर्छन्, भएको त्यही हो। प्रशासनमा बसेका पनि सहसचिव भएको हुन्छ, उपसचिव भएको हुन्छ, 40-45 वर्षको उमेर हुन्छ, दुईवटा तिनवटा छोरछोरी हुन्छन्, पढाउनु छ, उसले पनि त रिस्क लिन सक्दैन, रिस्क लिन चाहँदैन, उसको पनि आफ्नो लिमिटेसन छ, भात्नो पनि छ भने उनीहरूले कम्प्रोमाइज गर्ने कम्प्रोमाइज गर्ने भनेर अनि सिस्टम बिग्रेको हो। यो बजेटको कुरा कि आजको कुरा हो र यो बजेटको चाहिँ यसलाई रिफर्म गर्नु पऱ्यो भन्ने कुरा सबैलाई थाहा छ कसरी गर्ने भन्ने बजेटको कुरा। एकपटक प्रोग्राम बजेटिङ भनेर 40 वर्ष, आजभन्दा 40 वर्ष अगाडि इन्ट्रोड्युस गर्नु खोजेको पनि हो, लागू भएन। किन त्यो लागू हुने बित्तिकै त्यसले बार बन्देज गरिदिने बित्तिकै त्यो आफ्नो कुराहरू चाहिँ राख्न नसकिने भयो, त्यसले गर्दाखेरि लागू भएन। त्यसैले यहाँ साथीहरूले यहाँ कति उठाउनु भयो कि बजेट प्रोसेसकै ऐन चाहिन्छ कि जस्तो लाग्छ मलाई। कसरी बजेट बनाउने, कि डिपिआर नगरेको कुनै प्रोजेक्ट राख्न नपाइने, ऐनले दिँदैन। ए हजुर यो त त्यसो भए तपाईँको कर्मचारीलाई पनि ए हजुर यो त दिँदैन, यो त ऐनले पनि दिँदैन, यो त डिपिआर नगरी त हुँदैन, म कसरी हुन्छ र हामी यो त मिल्दैन भन्ने एउटा आधार त भयो नि। भन्ने मतलब यो यस्ता कुराहरूमा, यस्ता रिसोर्सेसका कुराहरूमा विधि र प्रक्रिया नियम मात्रै होइन, तपाईँको कानुनलाई नै पनि स्पष्ट गर्नुपर्ने अवस्था आइसकेको छ कि नेपालमा। नभएदेखि यो बजेटको प्रोसेस कहिले पनि इम्प्रुभ हुँदैन। लास्ट मोमेन्टमा राखिदिया हुन्छ तपाईँको 40 करोड 50 करोडको प्रोजेक्ट भनेर राखिदिया हुन्छ, डिपिआर पनि भएको छैन, केही पनि भएको छैन, अनि लास्टमा गएर चाहिँ त्यसलाई रकमान्तर गरेर अर्कोतिर लगेर गऱ्यो। बजेट हुँदैन कि एडहक डकुमेन्ट हुन्छ, त्यो त एडहक डकुमेन्टको रूपमा आएको छ। अनि त्यो ब्युरोक्रेसीले पनि बुझिएको छ यो एडहक डकुमेन्ट हो भनेर। यो इम्प्लिमेन्ट नभएर पनि केही फरक पर्दैन भन्ने पनि थाहा छ, भएर पनि केही फरक पर्दैन, नभएर पनि केही फरक पर्दैन क्यारियरमा। अनि त्यो सिरियसनेस कसरी आउँछ? त्यसैले स्टेट क्यापासिटी बढाउने, स्टेट क्यापासिटी बढाउनको लागि चाहिने ऐन कानुन चाहिँ तपाईँको विचार गरेर स्टेट क्यापासिटी बढाएर हामीले लैजानु सक्छ। डेलिभरीको स्टेट क्यापासिटी बढाएर पिपलको एसपिरेसन्स र होप्सलाई तिमीहरूको एड्रेस हुन्छ त्यो कुरा भन्ने कुरा भन्न नसक्ने हो भने, नसक्ने हो भनेर भनेदेखि चाहिँ it's only question of time. नेपालमा चाहिँ तपाईँको चाहिँ भेल आउँछ, कसरी आउँछ कसरी आउँछ थाहा छैन, तर जुन रूपमा अहिले हामी जान खोजिरहेका छौँ, अहिलेको पोलिटिक्स नै भन्नुहोस् न, कसैलाई केही मतलबै छैन अरू त्यो कुराको। त्यो राज्यको के प्रदेशको सरकार बन्छ कि बन्दैन भने त्यसैमा अहिले सबैजना लागेका छन्। अनि यसलाई छिर्के हालेर चाहिँ म कसरी आउँछु भन्ने अर्को लागिरहेको छ। कुनै इस्युज त नेसनलाई को डेभलपमेन्ट इस्युजमा कसलाई कन्सर्न छ र अहिले? कसैलाई पनि छैन, अहिले कसैलाई पनि छैन। यो त मान्छेले अब्जर्भ गरिराखेका छन् तपाईँको। र point will come when it will boil. त्यो स्थिति आयो भने हामी जस्तो सानो देश भारत र चीनको बिचमा बसेर त्यो बोइलिङ पोइन्टमा पुग्यौँ भनेदेखि देशको अवस्था के होला, हाम्रो अवस्था के होला, हाम्रो तपाईँको देशको डिग्निटी कहाँ पुग्ला, अहिले कहाँ पुगिसक्यो, कहाँ पुग्ला अब। त्यसैले we are in a crisis. Financial क्राइसिसमा छौँ हामी, लेजिटिमेसी क्राइसिसमा छ हाम्रो विधेयक, तपाईँको चाहिँ वैधानिकता छ, इलेक्टेड गभर्मेन्ट हो, आफ्नो ठाउँमा छ, त्यो संविधान अन्तर्गत त्यो एउटा स्ट्रेन्थ हो, वैधानिकता छ। तर त्यो वैधानिकताको दुरुपयोग स्टेट बिल्डिङमा होइन, तपाईँको पार्टी बिल्डिङ र पार्टी बिल्डिङभन्दा पनि इन्डिभिजुअल बिल्डिङ र आफ्नो हितको लागि बिल्डिङमा त्यो वैधानिकताको दुरुपयोग भयो भने त्यसलाई च्यालेन्ज हुन्छ तपाईँको। त्यो स्थितिमा हामी जान लागेका छौँ कि जस्तो मैले मेरो अन्डरस्ट्यान्डिङ चाहिँ त्यही हो। त्यो स्थितिमा नजाने भनेर चाहिँ अब यस्तो खालको डिस्कोर्सले मलाई लाग्छ, यस्तो खालको डिस्कोर्सले बाहिर बढी आउनु पऱ्यो यो कुराहरू। आखिर अल्टिमेटली यसको रोक्ने भनेको त पिपल नै हो, पिपलकै आवाज हो, पिपलले नगरेकन हुँदैन। र यो समुन्नत गुठीले आज जुन गर्नुभएको छ, यो कुराहरू ल्याउनु भएको छ, this is very relevant. यो डिस्कोर्सहरू बाहिर आउनु पऱ्यो, मान्छेमा छलफल हुनु पऱ्यो। र जस्तो आज यहाँहरूले भन्नुभएको छ त्यो कुरोलाई चाहिँ अब के भने विथ ओपन हार्ट, हाम्रो चाहिँ डेमोक्रेटिक सोसाइटी नै हो, प्रेस फ्री अहिलेसम्म फ्री नै छ, खुला हिसाबले चाहिँ हामीले चाहिँ बाहिर आर्टिकुलेट गर्नुपर्छ। कन्ट्रीले गर्ने सर्भिस त मैले देखेको थिएँ त्यही हो। धन्यवाद।
हामीले चाहिँ कहिले पनि यो संविधानमा भएको व्यवस्था र अर्थतन्त्रको अहिलेको चाहिँ अवस्थालाई रिलेट गर्ने चाहिँ प्रयत्न सायद गरेका छैनौँ जस्तो मलाई लाग्छ, हैन। संविधानको व्यवस्थाले के गर्न थाल्यो तपाईँहरू भन्दाखेरि खास गरेर हैन यो समानुपातिकको चाहिँ व्यवस्थाले गर्दाखेरि एउटा पार्टीका प्रेसिडेन्टहरूलाई चाहिँ अलिकति पावरफुल चाहिँ बनाउने मात्र होइन, त्यो अटोक्रेटिक लिडरसिपको चाहिँ डिरेक्सनमा चाहिँ लिएर जान थालेको जस्तो भान हामीले चाहे त्यो नयाँ पार्टी स्वतन्त्र पार्टीको चाहिँ अध्यक्ष उहाँको गतिविधिलाई हेरौँ अथवा हाम्रा पुराना पार्टीहरू हैन एमालेदेखि लिएर माओवादीदेखि लिएर कङ्ग्रेसदेखि लिएर अरू पार्टीहरूलाई हेरौँ, यो कतै हामीले यो संविधानमा भएको व्यवस्थाले यो अटोक्रेटिक लिडरसिपतिर त हामी गइरहेको छैनौँ। त्यो अटोक्रेटिक लिडरसिपतिर गयो भने हामी डेमोक्रेटिक चाहिँ नर्म्सलाई चाहिँ भत्काएर सायद हाम्रो गभर्नेन्स सिस्टम पनि त्यही अनुसारको होइन बनाउने कालान्तरमा हुने त होइन त, होइन। यो एउटा चाहिँ डर मेरो विचारमा यसले चाहिँ देखाइरहेछ। किन व्यवहारमा पनि हामी के देख्छौँ त भन्दाखेरि जो गभर्मेन्टमा आयो यसले अस्थिरता त ल्यायो ल्यायो, किन स्थिर सरकार यो संविधानले बन्नै सक्दैन होइन, भएको प्रोभिजन्सले गर्दाखेरि चाहिँ स्थिर सरकार यसले चाहिँ परिकल्पना नै गरेका छैन। अस्थिर सरकार मात्र होइन कि सानातिना चाहिँ पार्टीहरूको चाहिँ एउटा चाहिँ मोर इन्फ्लुएन्सियल सरकार गठनमा चाहिँ मोर इन्फ्लुएन्सियल मोर चाहिँ रोल उनीहरूले प्ले गर्न सक्ने एउटा अवस्थाको सिर्जना गरेको हुनाले यसले एउटा के चाहिँ एउटा इनस्टेबिलिटी भन्ने कुरा यो पर्मानेन्ट फिचरकै रूपमा रहन जाने हो कि जस्तो पनि यसमा चाहिँ देखिएको छ। र जुन कुरा हामीले देख्यौँ होइन, अहिले नै हामी देखेका छौँ, 3 पटक 4 पटकको चाहिँ यो सरकार चाहिँ चेन्ज भएको कुरा त हामी देखिरहेको छौँ, छिनछिनमा चाहिँ चेन्ज होइन, छिनछिनमा चेन्ज भएपछि एउटा के हुन्छ त फोकस धेरै जसो के त भन्छ पार्टीलाई बलियो बनाउने, कन्ट्रीलाई बलियो होइन होइन, कन्ट्रीको डेभलपमेन्ट चाहिँतिर चाहिँ बढी फोकस गर्ने होइन, पार्टी कसरी बन्न सक्छ, कार्यकर्ताहरूलाई चाहिँ बढी से बढी कसरी चाहिँ आफूतिर तान्न सकिन्छ, सायद यसमा फोकस बढी भयो कि। र सरकारी बजेटको प्रयोग पनि त्यस दिशातर्फ उन्मुख भयो कि होइन भन्दाखेरि नेचुरली जब त्यो खालको मनस्थिति आउँछ गभर्मेन्ट लिडरसिपमा भने निश्चित मात्रामा सरकारको चाहिँ बजेट सरकारको सोचलाई पनि त्यही दिशातर्फ उन्मुख गरेर चाहिँ लिएर जाने चाहिँ स्वतः चाहिँ सिद्ध छ नि। त्यसैले हामीले त्यो कुरा चाहिँ देखिरहेछौँ होइन। हामीले खास गरेर के भन्छ विकास निर्माणको कुरा चाहिँ पुँजीगत खर्च हामीले हेऱ्यौँ, ग्रेजुअली यो चाहिँ डिक्लाइन हुँदै गइरहेछ होइन, पुँजीगत खर्च होइन। केही समय अगाडि मात्र हामी हेर्छौँ वर्ल्ड ब्याङ्कको चाहिँ के थियो त भन्दाखेरि उसको चाहिँ भनौँ न एउटा उसले दिएको सहयोगको पर्फर्मेन्स लेस देन 15% छ यो पालि होइन। मुलुकमा के हो यो कहिल्यै नभएको कुरा होइन। वर्ल्ड ब्याङ्क जस्तो चाहिँ संस्थाको चाहिँ तपाईँको पर्फर्मेन्स लेस देन 15%मा चाहिँ आयो। अरू कुरा छोडिदिउँ, हामी देख्दैछौँ एउटा चाहिँ ग्रान्ट्समा हामी त्यस्तै देखेका छौँ, उहाँले पनि भन्नुभयो 50 अरब चाहिँ राखिरहेका छौँ, 3 अरब चाहिँ आउने छाँट छ। यो कुरा 50 अरब सुनेको त हामीले अहिले मात्र होइन, 2-3 वटा बजेटमा 50-50 सुन्दै आएका छौँ होइन। र नेक्स्ट बजेटमा पनि 50को कुरा गर्छ ग्रान्ट्सलाई होइन, 50 चाहिँ अरब आउँछ, आउने बेलामा 3 अरब आउने, 2 अरब आउने होइन।
त्यो खालका कुराहरू पनि त्यो कमिटेड चाहिँ रकमहरू हो, त्यो नन कमिटेड चाहिँ होइन। त्यसमा यति कम चाहिँ किन आउँछ त? र हामी बारम्बार त्यसमा बढाउने प्रयास किन गर्न सक्दैनौँ? र यो रकम हामीले यही रूपमा चाहिँ अलि ब्लोअप गरेर हामीले राखेको हो कि के हो यो, होइन? यसो हामी किन गर्छौँ त भनेर हामी चाहिँ हेर्नुपर्ने हुन्छ। अर्कोतिर चाहिँ तपाईँको भनौँ न एउटा फरेन चाहिँ लोन्स जो कि हामीलाई थाहा छ ज्यादा सस्तोमा उपलब्ध छ, म्याच्युरिटी पिरियड यसको चाहिँ 30 देखि 40 वर्षको म्याच्युरिटी पिरियड छ, होइन? 0.75 देखि 1% यसको चाहिँ सर्भिस चार्ज हामीले तिर्नुपर्छ। यति सस्तो रकम हामीले प्रयोग गरेका छैनौँ। बिस्तारै त्यो प्रयोग चाहिँ कम हुँदै गइरहेछ। हामीले त्यो कुरा चाहिँ देख्छौँ। एक्चुअल चाहिँ बजेट चाहिँ हामीले जुन खर्चको हिसाब आउँछ तब हामी देख्छौँ ज्यादै कम हामी चाहिँ यो प्रयोग गरिरहेछौँ। तर अर्कोतिर चाहिँ भनौँ न डोमेस्टिक बरोइङ यो भने बिस्तारै इन्क्रिजिङ हाम्रो चाहिँ रूपमा हामी देख्छौँ। डोमेस्टिक बरोइङ यो ज्यादै एक्सपेन्सिभ हो, यो ज्यादै कस्टली हो डोमेस्टिक बरोइङ। हामीले लास्ट इयर त 11% चाहिँ ब्याजमा सेभिङ सर्टिफिकेटहरू चाहिँ इस्यु गऱ्यौँ हामीले। जस्ट इमेजिन 11% ब्याज दरमा सेभिङ सर्टिफिकेट इस्यु गरौँ, 7-8% ब्याजमा हामी डेभलपमेन्ट बन्ड्स आदि इत्यादि गर्छौँ। त्यसको म्याच्युरिटी भनेको चाहिँ 10 इयर्स वा 10 इयर्सभन्दा कम हो, चाँडै यो चाहिँ तिर्नुपर्ने हुन्छ भने। तर यो के त भन्दा यसमा कुनै कन्डिसन छैन, सजिलो छ यो, होइन? खर्च गर्यो, नपुग्लाई राष्ट्र ब्याङ्कबाट चाहिँ लियो, बरो गर्यो, पब्लिक बरोइङ गर्यो, ट्रेजर बिल उठाउनु पऱ्यो कि सेभिङ सर्टिफिकेट उठाउनु पऱ्यो कि डेभलपमेन्ट बन्ड्स उठाउनु पऱ्यो कि के उठाउनु पऱ्यो, त्यसको माध्यमबाट हामी चाहिँ यसलाई बरो गरौँ। तर अर्कोतिर फरेन एड या तपाईँको फरेन लोनमा त यो सुविधा त छैन, होइन? त्यहाँ त भनेको होइन एग्रिड चाहिँ एरियामा होइन खर्च गर्नुपर्ने हुन्छ। त्यसैले के त यो गाह्रो चाहिँ यसमा तलमाथि गर्न चाहिँ धेरै गाह्रो चाहिँ छ, होइन? त्यसले हामी के देख्छौँ भन्दाखेरि यो गभर्मेन्टको चाहिँ यो एक्सपेन्डिचरको प्याटर्न चाहिँ हामी हेर्दाखेरि पनि त्यस्ता चाहिँ प्रकारका खर्चहरू जसमा आफ्नो कार्यकर्ताले बाँड्न, कार्यकर्ताले पाल्न आदि इत्यादि बडो सजिलो छ, होइन? थुप्रो रकमहरू चाहिँ छुट्याएको हुन्छ त्यसलाई विभिन्न नाममा, चाहे त्यो प्राइम मिनिस्टर चाहिँ इम्प्लोइमेन्ट फन्ड होस् या एग्रिकल्चर इनोभेसन फन्ड होस् आदि इत्यादि, त्यो सबै यस्ता प्रकारका कुराहरू हुन्। त्यसैले मैले भने यो अटोक्रेटिक चाहिँ लिडरसिपतिर हामी चाहिँ गइरहेछौँ कि, किनकि यसले चाहिँ यो चाहिँ भनौँ न होल बजेटको चाहिँ रिसोर्सेसहरूलाई त्यसमाथि चाहिँ प्रयोग गर्नेतर्फ हाम्रो कोसिस भएको त होइन। होइन भने किन यो डेभलपमेन्ट चाहिँ एक्टिभिटिजहरू चाहिँ कम भएको छ नि त? किन क्यापिटल फर्मेसन हाम्रो कम भएको छ त? किन क्यापिटल बजेट हाम्रो चाहिँ कम हुन्छ जुनले चाहिँ कन्ट्रीको ग्रोथलाई चाहिँ पुस गर्छ, होइन? त्यसो त्यो किन कुरा चाहिँ त्यहाँ कम भएको छ? यो हामी चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ यहाँनिर आउँछ। अहिले हेर्दाखेरि पनि हाम्रो रेमिट्यान्स चाहिँ पर्याप्त मात्रामा बढिरहेछ, तर रेमिट्यान्स चाहिँ बढे पनि हामी त्यसको उपयोग गर्न सकेका छैनौँ। त्यसको प्रोडक्टिभ उपयोग कुनै पनि छैन रेमिट्यान्सको, होइन? किन रेमिट्यान्स चाहिँ बढ्यो, ठिक छ, त्यसले मनी सप्लाई बढाउँछ, त्यसले चाहिँ इन्फ्लेसनरी प्रेसर चाहिँ दिन्छ, कम गर्नु पऱ्यो, त्यसले बढी खर्च त्यसमा चाहिँ गर्नुहोस्। अब इम्पोर्ट त भइरहेको छैन, किन डोमेस्टिक चाहिँ एउटा एग्रिगेट डिमान्ड हाम्रो चाहिँ ज्यादै कम छ, विक छ, त्यसैले कन्जम्सन डिमान्ड छैन, इन्भेस्टमेन्ट डिमान्ड छैन, विक छ। त्यसैले हामी के खर्च गर, जाऊ बाहिर जाऊ, खर्चमा पनि त्यसमा जाऊ, पैसा चाहिँ दिएको छ, डबल टेबल चाहिँ पहिला भएको दाँजोमा हामीले दिएकै छौँ, खर्च गर, होइन? त्यो खर्च गर्नलाई पनि आफ्नो भएको चाहिँ सम्पत्तिबाट चाहिँ डलर साट र त्यो लगेर चाहिँ बाहिर खर्च गर, होइन? त्यो खालको प्रवृत्ति हामीले चाहिँ भएको चाहिँ देखिरहेछौँ। त्यसैले यो क्यापिटल फर्मेसनको चाहिँ ओभरअल मात्र होइन, हाम्रो क्रिटिकल एरियाजमा कम भइरहेछ, खास गरेर रुरल एरियाजहरूमा। यो चाहिँ माइग्रेसनले गर्दाखेरि पनि, ओभरसिज जब माइग्रेसनले गर्दाखेरि पनि या बाहिर जाने चाहिँ कुराहरूले गर्दाखेरि पनि एग्रिकल्चर सेक्टरमा क्यापिटल फर्मेसन चाहिँ ज्यादै चाहिँ कम भइरहेछ, होइन? त्यसलाई हामी सब्सटिट्युट गर्न सकेका छैनौँ, होइन? एग्रिकल्चर चाहिँ रुरल र अर्बनको बिचको चाहिँ जुन लिङ्क हाम्रो चाहिँ थियो, जसले गर्दाखेरि होइन एग्री प्रोडक्ट चाहिँ अर्बन एरियामा आउने या अर्बन अरू सामानहरू अर्बनबाट एग्रीमा जाने आदि इत्यादि जे खालका कुराहरू थियो, त्यो बिस्तारै चाहिँ यसलाई चाहिँ यो लिङ्केजलाई हामी चाहिँ ब्रोकन चाहिँ भएको चाहिँ देख्छौँ। यो मोर not more, होइन, नो मोर भनेर भनौँ न। अब हामी चाहिँ यो बिस्तारै कमजोर भइरहेको चाहिँ देखेछौँ। त्यसैले एग्रिकल्चर सेक्टर, रुरल सेक्टरमा चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि छैन। अहिले गर्दा गर्दा चाहिँ धेरै ल्यान्डहरू चाहिँ अबेन्डन पनि भयो, खेती छैन, होइन, उत्पादकत्व चाहिँ कम भएर गइरहेछ। यो खालको चाहिँ परिस्थितिको निर्माण हामीले चाहिँ गरिरहेको चाहिँ देख्छौँ। त्यसैले यो के हो त भन्ने कुरा एउटा फुड फर थटै भयो, होइन।
यो संविधान भएको व्यवस्थाले गर्दाखेरि कतै हामी चाहिँ अटोक्रेटिक चाहिँ रिजिमतिर चाहिँ हामी चाहिँ जान लागिरहेको छैनौँ, त्यो खालको लिडरसिप चाहिँ हामी जन्माउन लागिरहेको छैनौँ। यदि यो हो भने यसले मुलुकलाई के त भन्दाखेरि मुलुकको विकास अझ चाहिँ कम हुँदै जाने भयो, होइन? त्यो हिसाबले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एकपल्ट चाहिँ हेरौँ न, मनन गरौँ न भन्ने पनि एउटा हुन्छ। संविधान बीच चाहिँ यहाँहरूमध्ये धेरै छ, संविधानको धेरै इन्स एन्ड आउट्स डिटेल धेरै उहाँहरूले अध्ययन गर्नुभएको छ, मेरो होइन। खालि इकोनोमिक आस्पेक्टबाट चाहिँ पोजिटिभ रूपमा मात्रै मैले यसलाई चाहिँ ठ्याक्क मलाई लागेको कुरा यहाँ चाहिँ सेयर गर्न चाहिँ खोजेको हो। त्यो बाइ the way चाहिँ भान्जीले पनि उठाउनु भयो धेरै कुराहरू, त्यसैले यो कुराहरू एउटा मलाई लागेका कुराहरू हुन्, होइन? अब अर्कोतिर के त भन्दा अब बिचमा यो उहाँको चाहिँ अब यो भनौँ न एउटा इन्टरनेसनल रिलेसनसिप्स आदि इत्यादि बारेमा मैले चाहिँ बोल्न चाहिँ अलिकति सक्दिनँ भनेर भनौँ, किन म प्रिपेयर्ड छैन र मलाई धेरै जानकारी पनि त्यसबारेमा चाहिँ छैन। अब आउँ चाहिँ यो इकोनोमी, अहिलेको इकोनोमी सिचुएसन बारेमा अलिकति कन्फाइन चाहिँ गरौँ, होइन? इकोनोमिक सिचुएसन हामीले हेर्दाखेरि हामीले भन्दै आएको छौँ के त भन्दाखेरि अब त्यसमा पनि विवाद भयो। केही समय अगाडिसम्म हामी इकोनोमी अब रिसेसनतिर गयो, किन हाम्रो हाई इन्फ्लेसन हाई थियो, ग्रोथ हाम्रो चाहिँ लो थियो, होइन? इकोनोमिक एक्टिभिटी ठ्याक्कै नो ड्राइभ गरेको अवस्था थियो। त्यसैले हामीले के भन्यौँ त भन्दा रिसेसनतिर इकोनोमी चाहिँ गइरहेछ है, त्यसमा चाहिँ अलिकति बढाउनु पऱ्यो, माथि ल्याउनु पऱ्यो है, होइन भन्ने त्यहाँ तर्क हाम्रो थियो। त्यसमा तर्क वितर्क कसैले होइन यो भन्ने कुरा पनि आयो। तर एउटा नर्म चाहिँ के भयो त भन्दा त्यो नर्म पनि भनौँ न त्यसका विभिन्न प्रकारका नर्म्सहरू चाहिँ त्यसमा प्रयोग भएर देखिन्छ। हाम्रो ग्रोथ के थियो त भने क्वार्टरली ग्रोथमा चाहिँ 2 क्वार्टर अथवा त्योभन्दा बढी क्वार्टरमा चाहिँ कन्टिन्युसली नेगेटिभ भएको हुनाले हामीले यो इकोनोमी चाहिँ रिसेसनमा गएको हो है भन्ने कुरा आयो। अब अहिले आएर के भयो त भन्दाखेरि यो जिडिपीको चाहिँ जुन प्रकारको इस्टिमेसन्सहरू गर्यो त्यसमा पनि धेरै ठुलो यो शङ्का त्यसमा पनि उब्जनी चाहिँ गर्यो। जस्तै अहिले हामीले हेऱ्यौँ यो पालि चाहिँ ग्रोथमा चाहिँ हामीले हेर्दाखेरि 3.9% ग्रोथ भएर भन्यो। त्यो ग्रोथ कहाँबाट आइरहेछ त भनेर भन्दाखेरि एउटा ट्रान्सपोर्ट सेक्टर, ट्रान्सपोर्ट र अलाइड सेक्टरबाट आइरहेछ, अर्को आवास, खाद्य इत्यादिबाट आइरहेछ भन्ने कुरा सिबिएसको चाहिँ पिक्चरले चाहिँ देखायो, उसको इस्टिमेटले देखायो। प्रश्न यहाँ उठ्छ, जुन बेला तपाईँको ट्रेड नोज ड्राइभ गरिरहेछ, एक्सपोर्ट पनि नोज ड्राइभ गरिरहेछ, इम्पोर्ट पनि नोज ड्राइभ तपाईँ गरिरहेछ, इकोनोमिक एक्टिभिटी एकदमै सुस्त छ, त्यस्तो बेलामा ट्रान्सपोर्टेसन अटोमेटिकली के भयो त कम हुने भयो। आवत जावत माल सामानको ओसार पसारै छैन। तर यस्तो बेलामा ट्रान्सपोर्ट सेक्टरबाट तपाईँले 17% 18% ग्रोथ भयो भएर भन्नु यो त यसमाथि त अलिकति बढी चाहिँ जस्टिफिकेसन त चाहियो नि त, यो त मिलेन यो कुरा। त्यस्तै प्रकारले रियल इस्टेटका कुरा, आवासका कुरा आदि इत्यादि यो सबै सङ्कटग्रस्त भएको अवस्थामा 22%ले त्यो सेक्टर ग्रोथ भएछ भनेर भन्दाखेरि पनि अलिकति राम्रो जस्टिफिकेसनको आवश्यकता पर्छ कि जस्तो लाग्यो। यो दुईटाले गर्दाखेरि यदि 3.9% ग्रोथ इस्टिमेट गरे हो भने त्यो हुन सक्दैन, होइन? किन यो दुईटाबाट चाहिँ त्यति बराबरको चाहिँ ग्रोथ हुनै सक्दैन। त्यसैले 3.9% ग्रोथ होइन मेरो विचारमा, यो 2.5 2.6 भन्दा माथि जान्न। 3.9 भनेको चाहिँ वर्ल्ड ब्याङ्कले 4% भनिदियो, त्यसैले त्यो क्यारिड अवे भयो, 3.9% तपाईँले गर्नुभयो, होइन? त्यसैले चाहिँ ग्रोथको चाहिँ हिसाब यो छ। तर रियल फ्याक्टर के हो त इकोनोमी अहिले पनि सङ्कटग्रस्त छ, इकोनोमी अहिले पनि प्रब्लम छ, त्यो प्रब्लमबाट मुक्त हुन सकेका छैन इकोनोमी, होइन भन्ने कुरा हामी चाहिँ देख्छौँ कि। त्यसैमा हामी चाहिँ के गर्छौँ त भन्दा यो सालको बजेटको चाहिँ अलिकति चाहिँ हामीले कुरा गर्ने हो भने यो सालको बजेटमा पनि हामी के देख्छौँ त भन्दाखेरि इकोनोमी अलिकति अब रिकभरतिर आएको छ है। हुन त अब डाक्टर प्रकाश चाहिँ प्रकाश शरण महतको टाइमदेखि नै इकोनोमी अहिले चाहिँ अब लयमा आउँदैछ, लयमा आउँदैछ भनेर उहाँले डे वानदेखि भन्दै जानुभयो, होइन? अन्तसम्म पनि लयमा आउँछ भनेर भनेर त्यो लय के हो कसैले थाहा छैन, होइन? तर व्यवहारमा चाहिँ इकोनोमी रिकभर भएको होइन, त्यो प्रब्लमेटिक नै इकोनोमी हो। सुरुमा पनि प्रब्लमेटिक इनहेरिटेड गर्नुभयो, छोड्दाखेरि पनि प्रब्लमेटिक इकोनोमी नै छोडेर जानुभएको हो, होइन? त्यसमा कुनै सुधार यसमा चाहिँ भएको चाहिँ हामीले चाहिँ देख्दैनौँ, होइन? एउटै कुरा के त सुधार भन्यो भने खालि एक्सटर्नल सेक्टर चाहिँ सुधार भएको छ है, त्यो स्ट्रङ भएको छ भन्ने राष्ट्र ब्याङ्कको चाहिँ भनाइ आयो बारम्बार। त्यो पनि के हेरेर देख्यो त फरेन एक्सचेन्ज रिजर्भ बढाएको छ है। त्यो फरेन एक्सचेन्ज रिजर्भ चाहिँ बढेको हुनाले चाहिने भन्दा बढी छ। अहिले झन्डै झन्डै 14.5 बिलियन डलर बराबरको रिजर्भ हामीसँग छ। यो किन त भन्दाखेरि एउटा रेमिटेन्स बढ्यो, धेरै मान्छेहरू गए ओभरसिज, दोस्रो खर्च भएन, किन इम्पोर्ट हाम्रो डाउन छ, इम्पोर्ट भएन। इम्पोर्ट किन भएन? डिमान्ड छैन, इन्भेस्टमेन्ट डिमान्ड छैन, कन्जम्सन डिमान्ड छैन, हैन, दुईटै डिमान्ड जसलाई हामी एग्रिगेट डिमान्ड भन्छौँ त्यसलाई विक छ। त्यो विक भएको हुनाले डिमान्ड भएन, त्यो डिमान्ड भएपछि इम्पोर्ट धेरै चाहिँ खर्च हुन चाहिँ सकेन। त्यो इम्पोर्ट मात्र होइन, डोमेस्टिक इकोनोमिक एक्टिभिटिज पनि स्टल भएको हुनाले त्यो इकोनोमिक एक्टिभिटी चाहिँ बढ्न नसकेको कारणले गर्दाखेरि उसले पनि जे जति प्रड्युस गर्नुपर्ने हो त्यो प्रड्युस भएन, उसले पनि जे जति इनपुट चाहिँ ल्याउनु पर्ने त्यो इनपुट ल्याउन सकेन, हैन। भन्दाखेरि यो यावत कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो खर्च गर्ने हैन जुन खर्च हुन्छ त्यो खर्च हुन सकेन। खर्च हुन सकेन भनेको मतलब बचत भयो, हैन। त्यसले गर्दाखेरि पनि हाम्रो फरेन एक्सचेन्ज रिजर्भ चाहिँ बढ्या हो। त्यसैले फरेन एक्सचेन्ज रिजर्भ चाहिँ बढ्यो भनेर खुसी मनाउनु पर्ने कारण छैन। त्यो फरेन एक्सचेन्ज रिजर्भ बढ्यो, फरेन एक्सचेन्ज रिजर्भ हामीले के गऱ्यौँ त? कुनै प्रोडक्टिभ चाहिँ लगानी हामीले गऱ्यौँ त? किनकि यो रेमिट्यान्स भन्ने कुरा के हो त? यो टेम्पोररी नेचरको हो, यो चाहिँ एउटा पर्मानेन्ट नेचरको होइन। चाहे त्यो चाहिँ तपाईँको रेमिट्यान्स भन्नुहोस्, चाहे त्यो पेट्रोलियम चाहिँ पदार्थको चाहिँ बिक्रीबाट आउने रकम भन्नुहोस्, यो दुवै के हो त भन्दा टेम्पोररी नेचरको हो। यो पेट्रोलियम पदार्थको पनि खानी जब तपाईँले ड्र गर्दै जानुहुन्छ, एडजस्ट हुँदै जान्छ, सकियो, हैन। बिस्तारै तपाईँको उसको उत्पादन घट्दै जान्छ, आम्दानी तपाईँको घट्दै जान्छ। रेमिट्यान्स पनि के हो त? फिटिक्क केही भयो हाम्रा मान्छेहरू अहिले चाहिँ भनौँ न चाहे त्यो चाहिँ साउथ कोरियामा वा चाहिँ मलेसियामा वा चाहिँ मिडल इस्टमा हाम्रा चाहिँ छन्, यी मानिसहरू चाहिँ के भयो त भन्दा त्यो एरियाहरूमा केही भयो हैन भने ती मान्छेहरू चाहिँ फर्काउनु पर्ने हुन्छ। जस्तै एउटा चाहिँ कटारमा चाहिँ भनौँ न फुटबल, वर्ल्ड फुटबल कप चाहिँ वर्ल्ड कप फुटबलको चाहिँ म्याच थियो, उनीहरूले चाहिँ कन्स्ट्रक्ट गर्नु परेको थियो 4-5 वटा स्टेडियम, प्रशस्त मात्रामा मान्छे डिमान्ड भयो। फुटबल चाहिँ वर्ल्ड कप फुटबल चाहिँ सकियो, ती मान्छेहरू फर्काइए, हैन। कति नेपालीहरू पनि फर्के, हैन। त्यसैले त्यो टेम्पोररी नेचर भनेको चाहिँ त्यस कारणले अहिले एउटा हामीले चाहिँ अलिक thanks केमा भन्नुपर्छ भने मिडल इस्टको चाहिँ सिचुएसन या हाम्रो साउथ कोरियाको सिचुएसन वा मलेसियाको इकोनोमिक सिचुएसन हेर्ने हो भने उनीहरू तल हैन डाउन ट्रोडन चाहिँ जाने उनीहरूको छैन, रिसेसनले भेटाउने कुरा होइन कि अलिक बोयन्टै नेचरका उनीहरूको छ, उनीहरूको ग्रोथ राम्रो छ, त्यसैले डिमान्ड उनीहरूको चाहिँ छ। त्यसैले तत्काल यहाँ हाम्रो मान्छेहरूलाई फर्काउने स्थिति त्यहाँ छैन, मोर मान्छेहरू जान सक्ने अवस्था छ। त्यसैले एउटा आम्दानी रेमिट्यान्सबाट अझ बढी आम्दानी चाहिँ हुन सक्ने अवस्था चाहिँ छ, हैन। तर यसले गर्दाखेरि के भयो त भन्दाखेरि अब हाम्रो चाहिँ आवश्यकता पर्यो, अब यो भएको रकम टेम्पोररी रूपमा यो रिसोर्स चाहिँ हामीले चाहिँ जम्मा गऱ्यौँ, यो त नेसनको सम्पत्ति हो बाबा, यो नेसनको सम्पत्तिलाई यसलाई अब निरन्तरता दिने, यसलाई अझ ग्रो गर्दै जाने, यसबाट कुनै फाइनेन्सिङ चाहिँ गर्ने, कुनै चाहिँ भनौँ लङ टर्म चाहिँ क्यापिटल इन्टेन्सिभ प्रोजेक्टमा चाहिँ फाइनेन्सिङ गरेर अलिकति ग्रोथलाई चाहिँ मद्दत पुर्याउने आदि यस्ता कुराहरूमा चाहिँ के गर्न सकिन्छ कि हैन, त्यो गर्न सकिएको कुरा चाहिँ हामी कहाँ अहिलेसम्म चाहिँ भएको चाहिँ देखिएन। त्यसले खालि प्रेसरलाई चाहिँ इज गर्नको निमित्त बढी मात्रामा खर्च होस् भन्ने कुरामा ऊ लाइनमा चाहिँ हामी गऱ्यौँ। यसको प्रोडक्टिभ युज होइन, यो र कन्जम्टिभ युजतिर हामी चाहिँ बढी मात्रामा हामी चाहिँ गयौँ या चाहिँ आउटसाइड the country खर्च गर्ने प्रवृत्तिमा चाहिँ हामी बढायौँ। चाहे त्यो स्टुडेन्टहरू पढ्ने जाने भिसाको चाहिँ भनौँ न नो अब्जेक्सन लेटर पाएपछि रकम चाहिँ दिने चाहिँ कुरा होस् या भिजिट भिसाको कुरा होस् या अरू जुनसुकै चाहिँ कुराहरूले होस्, हामी खर्च गर्ने प्रवृत्ति र त्यसलाई चाहिँ सघाउनेको निमित्त बढी मात्रामा यो युज गरे चाहिँ हुँदाखेरि यसको खासै फाइदा कन्ट्रीले उठाउन नसकेको अवस्था यहाँनिर चाहिँ छ, हैन। त्यसै यसलाई मच मोर प्रोडक्टिभली चाहिँ युज कसरी गर्न सकिन्छ भन्ने कुरा वर्ल्ड वाइड एउटा हेरे पनि हुन्छ। त्यसैले अलिकति मैले चाहिँ भने दुई चारपल्ट भन्ने गरेको छु, किन यसको प्रोडक्टिभ युजको निमित्त संसारभरिलाई के छ भन्दाखेरि चाहे त्यो पेट्रोल डलर होस्, चाहे त्यो तपाईँको रेमिट्यान्सको इन्कम हो, रेमिट्यान्स इन्कमको धेरै गरेको चाहिँ देखिँदैन, हैन। तर पेट्रोल चाहिँ आम्दानीबाट चाहिँ आएको रकमको चाहिँ सदुपयोग गर्नको निमित्त संसारभरि नै एउटा सोभरेन वेल्थ फन्ड भनेर चाहिँ क्रिएट गरे हुन्छ, हैन। सोभरेन वेल्थ फन्ड भन्ने क्रिएट गराए हुन्छ। त्यो सोभरेन वेल्थ फन्डमा यो चाहिँ तपाईँको फरेन एक्सचेन्ज रिजर्भ जुन एक्सेस रिजर्भ छ ट्रान्सफर त्यसमा गरेर त्यसलाई मोर प्रोडक्टिभली चाहिँ युज गरे हुन्छ। चाहे त्यो तपाईँको हाइड्रो पावर हाम्रो जस्तो कन्ट्रीमा, चाहे ट्रान्समिसन लाइनको बिल्डअपमा होस्, हाइड्रो पावरको बिल्डअपमा होस्, यस्ता चाहिँ क्यापिटल इन्टेन्सिभ प्रोजेक्टहरू जसले चाहिँ एउटा इकोनोमिक ग्रोथलाई एउटा सशक्त आधार निर्माण गर्न चाहिँ सक्छ, हैन, त्यस्ता कुराहरूमा चाहिँ खर्च गरिरहेको हुन्छ। तर त्यसरी खर्च गर्दा यो इन्भेस्टमेन्ट हो, रिटर्न पनि आउँछ। त्यो रिटर्न आएको हुनाले त्यो फन्डको साइज पनि ग्रो हुँदै जान्छ, हैन। त्यस्तै प्रकारले यो फन्ड के त इन्टरनेसनली जहाँ यो कन्भर्टेबल करेन्सीमा जहाँ अलिकति स्टकमा, बन्ड्समा, बिल्सहरूमा यसलाई इन्भेस्ट गरेको पनि हामी देख्छौँ, किनकि त्यसबाट रिटर्न प्राप्त हुन्छ। त्यो रिटर्नले पनि त्यो फन्डको चाहिँ साइजलाई चाहिँ ग्रो गर्न चाहिँ मद्दत गर्छ। त्यसैले यो फन्डको निरन्तरता के त भने यसलाई अहिले यसले चाहिँ फाइदा पुर्यायो, ग्रोथलाई चाहिँ यसले सपोर्ट गर्यो भने भोलिका दिनहरूमा भोलिका सम्पत्ति सन्ततिहरूलाई समेत पनि यो फन्ड उपलब्ध हुन सक्छ, यो फन्ड अझ ग्रोइङ रूपमा उपलब्ध हुन सक्ने हुँदाखेरि उहाँहरूलाई त्यसबाट चाहिँ प्रयोग गर्नको निमित्त धेरै एउटा अवसर चाहिँ प्राप्त हुन्छ भन्ने कुराहरू पनि वर्ल्ड वाइड हामीले भएको चाहिँ देख्छौँ। कि सायद हामी त्यतातिर अलिकति विचार गर्ने हो कि, किनकि हामीसँग 14.5 बिलियन झन्डै 15 बिलियन डलर हामीलाई छ, हामीलाई चाहिने होला सायद 8-9 बिलियन डलर भए हामीलाई पुग्ने होला होइन। एउटा 5-6 महिनाको 7 महिनाको चाहिँ इम्पोर्टको चाहिँ भनौँ न गुड्स एन्ड सर्भिसेसको इम्पोर्टलाई चाहिँ चाहिने रकमहरू सायद चाहिँ 8-9 बिलियन चाहिँ डलर भयो भने हाम्रो पुग्छ होला भनेपछि एक्सेस चाहिँ रिजर्भ हामीसँग छ। त्यो एक्सेस रिजर्भको अब प्रोडक्टिभ चाहिँ खर्च गर्नुपर्ने बेला आयो है। त्यसलाई त्यतिकै आइडलमा राख्यो भने खालि यसले कि त प्रेसर चाहिँ दिने मनी सप्लाईलाई, अनि त्यो इज गर्नको निमित्त झन् खर्च गर्ने प्रवृत्ति यसले बढाउँछ है, यसो नगर्ने हो कि। त्यसैले यसमा अलिकति सिरियस थट यसमा आउनु पर्यो कि होइन। यो मोनिटरी पोलिसी आउँदैछ, त्यसैले अलिकति सिरियस यहाँनिर दिने कि भन्ने कुराहरू एउटातिर आयो होइन। अर्कोतिर के छ भनेर भन्दाखेरि अब जस्तै यो सालको बजेट भन्यो, यो सालको बजेटले चाहिँ कार्यक्रम त धेरै ल्यायो, त्यसबारेमा केही भनौँला। तर अर्कोतिर के छ, रिसोर्स मोबिलाइजेसन साइडमा ज्यादै विक भएको अवस्थामा त्यसलाई चाहिँ कसरी चाहिँ बढाउने भन्नेतर्फ केही पनि कार्यक्रम आएन होइन, केही कार्यक्रमहरू चाहिँ आएन। रिसोर्स कति अब एउटै एक्जाम्पल हामीले हेऱ्यौँ भने हामीले भ्याट हाम्रो चाहिँ मेजर चाहिँ भनौँ न रेभेन्यूको चाहिँ एउटा भनौँ न एउटा स्रोत हो भ्याट, VAT, goods and services सबैमा हामी लगाउँछौँ, भिएटी लगाउँछौँ। त्यो भ्याट सुरु भएको झन्डै 30 वर्ष भइसक्यो। 30 वर्ष हामीले चाहिँ भ्याट लगाइसक्यौँ। त्यसबाट के पायौँ के गुमायौँ रिभ्यू गर्ने बेला भएन र होइन, भयो नि। त्यसमा भएका कमी कमजोरीहरूले चाहिँ सुधार गर्दै अझ भ्याटैलाई चाहिँ अझ विस्तारित रूपमा चाहिँ लिएर जाने पो हो कि होइन। भ्याटमा भएको अहिले जुन चाहिँ सिङ्गल रेटेड चाहिँ ट्याक्सको चाहिँ सिस्टम छ, सायद त्यसको सट्टामा मल्टिरेटेड गर्ने चाहिँ बेला भयो कि, केही त अर्थ हुनु पऱ्यो नि। अर्कोतिर हामीले भने इन्डिया जिएसटी उसले लगायो केही साल अगाडि होइन, यो फेडरल सिस्टममा भ्याटको चाहिँ एउटा चाहिँ अप्ठ्यारो उनीहरूलाई म्यानेजमेन्ट अप्ठ्यारो परेको हुनाले जिएसटी भनेर उनीहरूले लगायो। अहिले त्यो हजारौँ करोड रुपियाँ उसको मेजर चाहिँ रेभेन्यूको स्रोत चाहिँ आइरहेछ त्यो जिएसटी होइन, बोइन्ट छ जिएसटीबाट आएको चाहिँ रकमबाट हो। यसका पनि केही पिटफल्सहरू होला, केही चाहिँ अरू चाहिँ यसका चाहिँ भनौँ न दोषहरू चाहिँ होला, जसलाई करेक्टेड उनीहरूले गर्नको निमित्त एउटा काम भ्याट काउन्सिल भनेर नै उसले चाहिँ बनाएको छ, सबै कुरा गरिरहेछ। तर मेजर रिसोर्सको रूपमा आयो, हामी किन चुप्प लाएर बसिरह्यो, हामी किन भ्याटलाई चाहिँ एउटा भ्याटै लागू गर्नुपर्ने अवस्था हो भने यसलाई के गर्ने त भन्ने कुरा एउटा कमसेकम 30 वर्षमा त हामीले रिभ्यू गरौँ होइन। त्यो रिभ्यू गर्न पनि हामी चाहिँ किन चुक्ने होइन। अर्कोतिर कहीँ हामी इन्कम ट्याक्स भनेर भन्छौँ, अहिलेको अवस्थामा होइन, जहाँ हामी भन्दैछौँ एग्रिगेट डिमान्ड कम भयो है, त्यो बजेट आफैले पनि भनेको छ डिमान्ड चाहिँ कम भयो, यसलाई बढाउने हो भनेर भनेको मतलब एकातिर हामीले चाहिँ कन्जम्सन बढाउनु पर्ने हुन्छ होइन, अर्कोतिर के त इन्भेस्टमेन्ट चाहिँ बढाउनु पर्ने हुन्छ, जसको निमित्त इन्भेस्टरको कन्फिडेन्स बढाउनु पर्यो होइन, कन्फिडेन्स उसलाई चाहिँ बढाउनु पर्यो ताकि ऊ इन्भेस्टमेन्ट गर्न प्रोत्साहन होस् होइन। थर्ड थिङ के त भन्दा क्यापासिटी, त्यो क्रेडिट प्रदान गर्ने चाहिँ ब्याङ्कहरूको क्यापासिटी पनि साह्रै यो एनपिएको बढ्दो एनपिए आदि इत्यादिले गर्दाखेरि या गर्नुपर्ने प्रोभिजन आदि इत्यादि गर्दाखेरि उसको क्यापासिटी लिमिटेसन्स पनि आइरहेछ। सायद यो फुकाउने बेला अथवा के छ समस्या, त्यसलाई कुन हदसम्म हामी चाहिँ फुकाउन सक्छौँ उसको क्यापासिटीलाई। अर्कोतिर त्यो इन्भेस्टरलाई इन्भेस्टमेन्ट डिमान्ड गर्न उक्साउनुको निमित्त हामीले के गर्नु पर्यो त? सायद उतातिर चाहिँ अलिक हाम्रो पोलिसी चाहिँ ओरिएन्ट हुनुपर्ने बेला हो कि, हामी निश्चय नै चुप्प लाएर बस्ने बेला त होइन यो होइन। चुप्प लाएर बस्यो भने हाम्रो ग्रोथ माथि जाँदैन, हाम्रो रेभेन्यू कलेक्सन चाहिँ हुँदैन, अनि लोड के हुन्छ त भन्दाखेरि पब्लिक बरोइङमा, डोमेस्टिक बरोइङमा थुप्रिन जान्छ, किनभने त्यो सजिलो छ लिन होइन। त्यसमा तिर्नुपर्ने सामा ब्याजको वास्ता त कसले गरेको छ र? किनकि त्यो भोलि आउने सन्ततिले बेहोर्ने नै हो त्यो होइन। भोलि आउने सन्ततिले चाहिँ बेहोर्नु पर्ने हुँदाखेरि निश्चय नै अहिले पनि त्यसमा चिन्ता लिनुपर्ने अवस्था छैन भन्ने जस्तो कुराहरू आयो कि होइन। तर हामीले विचार गर्नु यसले गर्दा तपाईँको फिस्कल स्पेस न्यारो हुँदै गइरहेछ है।
फिस्कल स्पेस न्यारो भनेपछि तपाईले विनियोजन गर्न सक्ने, जस्तै अब तपाईको चाहिँ म्यान्डेटरी व्यवस्था खर्चको निमित्त हाम्रो छ हैन, सामा ब्याज तिर्नै पर्यो। अब चाहिँ यो चाहिँ सोसल सेक्युरिटी दिनै 68 वर्ष भनेको छौँ, 68 वर्ष हुने भन्ने बित्तिकै 4000 दिन थाल्नै पर्यो हैन। र अरू कुरा जे जे हामीले दिइरहेका छौँ त्यो त म्यान्डेटरी हो, त्यसलाई चाहिँ हामी चाहिँ कटाउन चाहिँ सकेनौँ। सामा ब्याज तिर्नै पर्ने हो, हामीले प्रायोरिटी दिनै पर्ने हुन्छ हैन। अब फेडरल सिस्टममा आइरहेछ, हामीले चाहिँ अलिकति चाहिँ ट्रान्सफर रकम दिनै पर्ने, 3-4 अरब खरब रुपियाँ हामीले चाहिँ भनौँ न लोकल बडिजहरूलाई प्रदेशलाई हामीले ट्रान्सफर गर्नै पर्ने हाम्रो बाध्यता छ। त्यो हामी चाहिँ गर्दैनौँ भनेर भन्न चाहिँ सक्दैनौँ हैन। कर्मचारीको तलब भत्ता हामी चाहिँ दिनै पर्ने हुन्छ। कर्मचारीले हामीले चाहिँ थोरै पनि पार्न सकेका छैनौँ। फेडरल सिस्टम लागू भयो, कर्मचारी हामीले घटाउन सकेका छैनौँ। किन घटाउने? मन्त्रालय घटाउन सकेका छैनौँ हैन। मन्त्रालय किन घटाउन सकेका छैन? मन्त्री सबैको एस्पिरेन्ट मन्त्री छ हैन, भएको अहिले 25वटा होइन, त्योभन्दा बढी मन्त्री मन्त्रालय चाहिँ गराउन सक्यो भने पनि अझ एकोमोडेट गर्न सकिन्छ। विकृति त यही कोलिसन गभर्मेन्टले गर्दा आएको विकृति नै हो यो। त्यही कुरा हामी प्रदेशमा हेऱ्यौँ भने प्रदेशमा त्यही छ, वर्षभरि नै प्रदेश चाहिँ सरकार गठन गर्नको लागि लडामार्च कोहीले गर्ने हो विकासका कामहरू। यो सबै कुराले त प्रदेशको औचित्यमा त एउटा ठुलो प्रश्न त उठाएको छ, यसले राम्रो त गरिरहेको छैन। किन विकास निर्माणको कुराहरू गर्ने फुर्सदै छैन, सधैँ सरकार बनाउनेमा नै कसरत चाहिँ चलिरहेको छ हैन। मन्त्रालय टुक्र्याउने, 7वटा मन्त्रालयबाट 15वटा बनाउने कि 18वटा बनाउने, किन सबै एस्पिरेन्ट सबैलाई खुसी पार्नु चाहिँ सबै मन्त्री बन्नुहुन्छ हैन। त्यो मन्त्री बन्नुको मतलब त्यसको पछाडिका कस्ट चाहिँ कसैले विचार गरिरहेको छ हैन। कस्ट कति चाहिँ यसले चाहिँ यसलाई चाहिँ भनौँ डिमान्ड गर्छ होला, अथवा त्यसको चाहिँ सेवा सुविधा मात्र होइन, त्यसका चाहिँ कार्यकर्ता समेतहरूलाई हैन, त्यसका मान्छेहरू समेतलाई पनि कसरी एकोमोडेट गर्ने, के दिएर खुसी पार्ने प्रब्लम त आउँछ नि त है। भन्दाखेरि यी कुराहरू पनि हामीले चाहिँ देख्छौँ कि। त्यसैले यहाँ अहिले के त भन्दाखेरि यो बजेटमा तपाईँको चाहिँ भनौँ न मोर लोड चाहिँ उसले चाहिँ दियो डोमेस्टिक बरोइङलाई हैन, खर्च घटाउन सकेन, 1860 भन्यो उसले हैन। रेभेन्यू तपाईँले हेर्नु भने आजको फिगरमा महालेखाको एउटा अहिले ब्युटी के छ भने आजको आजै तपाईँले चाहिँ कति भयो आम्दानी कति भयो खर्च भनेर चाहिँ निकाल्न सक्नुहुन्छ। खर्चमा त केही एउटा गुड्समा भनौँ न हाम्रो काइन्डमा पनि केही एडहरू चाहिँ प्राप्त हुने हुँदा केही एड गर्नुपर्छ होला, तर रेभेन्यूमा परेन। रेभेन्यू अहिले हेऱ्यो भने झन्डै 975 बराबरको चाहिँ रेभेन्यू हामीले चाहिँ उठाउनु छ। अब 6 दिन 7 दिन बाँकी छ हैन, 6 दिन 7 दिन बाँकी छ। हाम्रो चाहिँ रेभेन्यूको चाहिँ सिचुएसन चाहिँ यो छ हैन। 1252 अरब रुपियाँ उठाउँछु भनेर भनेको छ, हामी 975मा खुम्चिएर बसिरहेका छौँ। मेबी एट बेस्ट हामी 1050 भन्दा माथि त जानै सक्दैन जस्तो मलाई लाग्छ। 1050 हो र 1419को टार्गेट हो भने त हामी 35%ले ग्रोथ गर्छु भनेर भन्ने हो नि त हैन। त्यो भनिरहेछौँ नि त, सक्छौँ त? सक्दैनौँ नि त। बजेटले 13% परिकल्पना गरेको थियो, किनकि उसले बेस इयर बढाएको थियो हैन, अलिकति बेस इयर उसले बढाएको थियो, अलिकति बढी क्लेभर भनौँ न, क्लेभरले बजेटलाई चाहिँ ड्राफ्ट गर्यो, बेस इयरलाई बढायो, तपाईँको चाहिँ 1252मा गर्यो। 1252बाट 1419 भनेको चाहिँ 13% चान्चुन मात्रै भयो। 13% चान्चुन हुँदा ठिकै छ, एउटा ग्रोथ उसले चाहिँ परिकल्पना गरेपछि 11% चान्चुनको ग्रोथ छ। बोइन्सीहरू चाहिँ हेऱ्यो भने अहिले चाहिँ यो तपाईँको भनौँ रेभेन्यू कमिसनले 1.1 भन्छ, नर्मली यो 1.3देखि 1.5 हुने हो हाम्रो चाहिँ, हाम्रो सन्दर्भमा चाहिँ बोइन्सी हैन, एउटा रेभेन्यू बोइन्सी भन्छौँ हामीले चाहिँ हैन। त्यो रेभेन्यू बोइन्सी ग्रोथ चाहिँ कति बढ्यो भने कति चाहिँ हाम्रो रेभेन्यू बढ्छ त्यसको रिलेसनसिप हो। त्यो रिलेसनसिपले के भन्छ त भनेर भन्दाखेरि 1.1 1.3 हामीले गर्ने हो भने हामी बढीमा हुन सक्ने 15% भन्दा बढी ग्रोथ गर्न सक्दैनौँ है भन्दा 1050बाट 1500 भनेको त तपाईँको 1200 समथिङ हो, त्योभन्दा बढी त हामी उठाउनै सक्दैनौँ। 1419 भनेको फर्गेट एबाउट 1419 तपाईँ गर्न सक्नुहुन्न। त्यो भनेको मतलब 2 खरब चाहिँ रकम तपाईँको बढी छ है रेभेन्यू इस्टिमेटमा। अब तपाईँले खर्च कटाउन सक्नुहुन्न भने त्यो जाने कहाँ हो त? तपाईँको बरोइङमा जाने हो। बढी तपाईँले 330 चाहिँ अनुमान गरेको भएको छ, 330 होइन अब 530 हुन्छ। यही तपाईँले खर्च गर्न सक्नु चाहिँ खर्च कटाउन सक्नु भएन भने 530 यो र 217 तपाईँको चाहिँ फरेन लोनको कुरा गर्नुहुन्छ। तपाईँको चाहिँ फिस्कल डिफिसिट भनेको त 12% पुग्ने भयो हैन, 12% फिस्कल डिफिसिट पुग्ने भयो, सस्टेन हामी चाहिँ गर्न सक्दैनौँ।
यो क्रेडिबल पनि हुँदैन। यो गभर्मेन्टप्रति यो विश्वासमा चाहिँ कमी पनि हुन्छ। हामी फरेन लोनको चाहिँ भनौँ न फरेन चाहिँ इन्भेस्टमेन्ट आदि इत्यादि कुराहरू छ, यस्ता कुराहरू देख्यो भने त्यहीँबाट बिच्किन्छ होइन। फिस्कल डिफिसिट कति? 12% फिस्कल डिफिसिट, यो सस्तै नै गर्न नसक्ने कुराहरू होइन। हाम्रो जस्तो कन्ट्रीहरूमा हो फिस्कल डिफिसिट नर्मली अलिकति बढी चाहिँ चाहिन्छ होइन। इन्डियामा हामी हेऱ्यौँ भने ऊ त 4-4.5% फिस्कल डिफिसिट त्यो लाइनमा गइरहेछ होइन, घट्दो क्रममा गइरहेछ। किनकि त्यसो भयो भने अनि इन्डियाको रेटिङ, इन्टरनेसनल रेटिङ बढ्न जान्छ अनि इन्भेस्टमेन्ट चाहिँ बढी मात्रामा इन्डियामा आउँछ भन्ने त्यो छ। त्यो इन्भेस्टमेन्ट चाहिँ ल्याउनुको निमित्त उसको फिस्कल डिफिसिट उसले कम गर्नेतिर पाथतिर ऊ गइरहेछ होइन। त्यो विश्वास दिलाउन हामी यसको वास्ता गरेका छैनौँ। हामी इन्भेस्टमेन्ट, फरेन इन्भेस्टमेन्टको एकातिर कुरा गर्छौँ, त्यसको निमित्त आवश्यक त्यो कति सेन्सिटिभ छ र के कुराले उसलाई चाहिँ प्रोत्साहन गर्छ र के हामीले गर्नुपर्छ भने त्यो तयारी हामी गर्दैनौँ होइन। त्यो नगरिकन हामी चाहिँ फरेन इन्भेस्टमेन्ट, त्यसैले फरेन इन्भेस्टमेन्ट गर्छौँ, सकियो। इन्भेस्टमेन्ट आउने भन्ने कुरा चाहिँ हामी कहाँ चाहिँ छैन, विगतले त्यही नै देखाइरहेछ होइन। त्यसैले के त भन्दा यो फिस्कल डिफिसिट ज्यादै ठुलो भयो होइन। त्यसैले तपाईँको 2 खरब बराबरको रेभेन्यू सर्टफल छ भने एक्सपेन्डिचर घटाउनुहोस् 2 खरब। तपाईँको 1860 को बजेट होइन, अब 16 खरब चान्चुनमा ल्याउनुहोस्। भानुजीले 17 खरब भन्नुभयो, 16 खरब चान्चुनको बजेट ल्याउनुहोस्, अब कटाउनुहोस् त्यो दुई, किन त्यो कटायो भने अनि तपाईँको 330 सम्म ल्याउनु, 330 भन्ने डोमेस्टिक बरोइङ पनि हायर साइडमा हो होइन। तैपनि के त भन्दा त्यो लेभलसम्म तपाईँले चाहिँ म्याच गर्न सक्नुहुन्छ, त्योभन्दा बढी होइन है होइन। त्यसैले हेर्नुहोस्, यसले यो भोलिका दिनहरूमा तपाईँ आफैलाई बजेट बनाउनु चाहिँ अप्ठ्यारो पार्छ, किन तपाईँसँग रिसोर्सै चाहिँ प्राप्त हुँदैन होइन। जति रिसोर्स आम्दानी तपाईँ गर्नुहुन्थ्यो सबै तिर्दैको चाहिँ फसित हुन्छ, चाहे त्यो साब्याज तिर्दाखेरि होस्, चाहे त्यो तपाईँ सोसल सेक्युरिटीको चाहिँ रकमहरू चाहिँ भुक्तान गर्नुहोस्, चाहे कर्मचारीको तलब होस् होइन, यी कुराहरूमा तिर्दैको तपाईँको फसित हुन्छ। भए नयाँ कार्यक्रम निमित्त त तपाईँसँग पैसै हुँदैन। त्यसैले अहिले हामी भन्छौँ नि, साब्याज तिर्न पनि हामी ऋण लिनुपर्छ, कर्मचारीको तलब दिन पनि हामी ऋण लिनुपर्छ, हो त, स्थिति त्यही नै छ नि त। त्यो स्थितिमा सुधार गर्ने हो भने हामीले खर्चमा कम गर्नु पऱ्यो। खर्चमा हामी कम गरिरहेका छैनौँ, त्यो अघि हामीले भन्यौँ, किन कार्यक्रमहरू बाँड्ने कार्यक्रमहरू हामी चाहिँ धेरै राखिरहेछौँ होइन। चाहे त्यो प्राइम मिनिस्टर इम्प्लोइमेन्ट फन्डको रूपमा चाहिँ अरबौँ रुपियाँ चाहिँ राखेको हामी देख्छौँ। के गर्ने त त्यसबाट, कति इम्प्लोइमेन्ट जेनेरेट गर्ने त? उहाँले 12.5% चाहिँ अनइम्प्लोइड छ भने त्यो 12.5% अनइम्प्लोइमेन्ट कम हुन्छ त्यसबाट होइन। एउटा स्पष्ट भयो कि त्यो रकम बाँड्नलाई राखिएको रकम न हो त्यो। त्यो यस्ता प्रकारका कार्यक्रमहरू छुट्टै छन् होइन। त्यसैले ठोस कार्यक्रमहरू जसले ग्रोथलाई पुस गर्न सक्छ यस्तो कार्यक्रमहरूमा रकम तपाईँको चाहिँ छैन नि त। ती रकमहरूमा चाहिँ राख्नु पऱ्यो नि त। त्यो रकम ती राख्नेतिर तपाईँ किन चाहिँ प्रोत्साहित गर्नु हुँदैन होइन? एउटा कुरा यो छ नि। त्यसैले के त भन्दाखेरि यो विक सिचुएसनमा अझ हामी बढी चाहिँ विकतिर चाहिँ भनौँ न एउटा इकोनोमीलाई अझ मोर चाहिँ विकर गर्नेतर्फ हामी चाहिँ गइरहेछौँ कि। त्यसैले यो चाहिँ यसलाई चाहिँ अलिकति रिभर्ट ब्याक, इकोनोमीलाई अलिकति माथि ल्याउने यो कुराहरू चाहिँ भन्दाखेरि पनि अनि किनकि हामीलाई थाहा छ ग्रोथ हामीले इन्भेस्टमेन्ट गर्न सक्यौँ भने ग्रोथ बढ्ने हो, इम्प्लोइमेन्ट जेनेरेट गर्ने हो, इकोनोमिक एक्टिभिटी बढ्ने हो। जब अहिले हामीलाई थाहा छ इकोनोमिक एक्टिभिटी ठ्याक्कै छैन होइन, इन्भेस्टमेन्ट ठ्याक्कै छैन, अब उतातिर सरप्लस छ चाहिँ तपाईँको भनौँ न कमर्सियल ब्याङ्क्सहरूमा लिक्विडिटी सरप्लस छ, या आऊ आऊ भनिरहेछ होइन। त्यो सरप्लस उसले चाहिँ त्यो दिन सकेका छैन होइन, विभिन्न कारणले होइन, उसको आफ्नो चाहिँ एउटा प्रोभिजन गर्नुपर्ने कारणले पनि होला होइन। र अहिले चाहिँ के भयो त अनि राष्ट्र ब्याङ्कले चाहिँ नियमित रूपमा ल यो हप्तामा यति अरब चाहिँ मपक गऱ्यो यो हप्तामा, ए बाबा यो नियमित काम होइन, यो मपक गर्ने काम होइन, यो त कहिले काहीँ गर्ने काम हो। यो इकोनोमी चाहिँ लिक्विडिटी म्यानेज गर्नको निमित्त यो हरेक महिना हरेक विकमा तपाईँले चाहिँ यो मपअप गर्ने हो र होइन। त्यो हरेक हप्ता तपाईँले मपअप गर्नुभयो, अर्को अवसर उहाँहरूले दिनु भएन भने उसले ल्याउने भनेको चाहिँ के हो त? उसले चाहिँ आप चाहिँ डिपोजिट लिने कमसेकम 6.5% 7%मा डिपोजिट लिन्छ होला, अनि राष्ट्र ब्याङ्कले 3.5%मा हालेपछि त्यो डिफिसिट कसले पुरा गर्ने त? त्यो डिफरेन्स कसले पुरा गर्ने? यो यस्तो कुरा पनि सधैँ चल्छ र यो कुरा सधैँ चल्दैन नि। अवसर दिनु पर्यो, उसको चाहिँ रेभेन्यू उसको चाहिँ लेन्डिङ केले रोक्यो होइन, होइन यो लेन्डिङ कसले रोक्यो भन्ने कुरातर्फ अलिकति खुल्याउनु पर्यो, क्यापेसिटेट गर्नु पर्यो, बाटो चाहिँ खोल्नु पर्यो भन्ने लाग्छ है। त्यस्तै हामीले हेर्छौँ यो चाहिँ भनौँ बजेटले पनि भनिरहेछ तपाईँको झन्डै चाहिँ हामीसँग छ अरे 37-38% को नेसनल सेभिङ्स, तर हाम्रो चाहिँ इन्भेस्टमेन्ट हेऱ्यो भने 24-25 ग्याप छ 12-13%को।
त्यो ग्यापले नै लिक्विडिटीमा कन्भर्ट भयो। त्यसैले एक्सेस लिक्विडिटीहरू इकोनोमीमा आयो, हैन? किन इन्भेस्ट गर्न सकेका छैनौँ हामीले, युज गर्न सकेका छैनौँ, हैन? एक्सेस लिक्विडिटी आयो, हैन? यो एक्सेस लिक्विडिटी म्यानेज गर्न चाहिँ प्रब्लम्सहरू आयो। त्यसैले के त भन्दाखेरि अब यो सबै कुराले गर्दाखेरि वास्तवमा अहिलेको प्रब्लम अलिकति भनौँ धेरै लामो भयो, हामीहरूको त्यो इन्भेस्टमेन्ट र इकोनोमिक एक्टिभिटी चाहिँ कम हुँदै गयो, 2 वर्ष 2 वर्षभन्दा बढी हुन थाल्यो। त्यसैले अहिले चाहिँ बजेटले यो कुराले वास्ता गरेन। यो इकोनोमिक चाहिँ भनौँ न एउटा एग्रिगेट डिमान्ड बढाउनेतर्फ कुनै पनि कार्यक्रम उसले ल्याउन सकेन। उसले अलि मिडियम टर्म कार्यक्रममा भन्यो, हैन? जस्तै अब त्रिभुज कार्यक्रम भन्यो, कुनै स्टडी भएर आएको कार्यक्रम होइन त्यो त्रिभुज कार्यक्रम। के त साँच्चै जान्छ त? के दिनुभएको छ तपाईँले त्यो त्रिभुजमा चाहिँ इन्डस्ट्री लोकेट गर्नको निमित्त तपाईँले के एट्र्याक्सनको इन्सेन्टिभ के दिनुभएको छ? त्यसबारे त बोल्नु भएको छैन। किन जान्छ त्यहाँ? त्यसको कुनै कारण छैन, हैन? त्यो कार्यक्रम तपाईँले भन्नुभयो, हैन? तपाईँले चाहिँ उत्थान गर्नुभयो जनकपुरलाई चाहिँ विवाह चाहिँ भनौँ न एउटा चाहिँ को रूपमा यसलाई चाहिँ प्रोत्साहन गर्ने अथवा लुम्बिनीलाई चाहिँ बर्थ प्लेस अफ बुद्ध भएको हुनाले बर्थिङ सेन्टर गर्ने बोल्नुभयो तपाईँ। त्यसको निमित्त तयारी के त? त्यति सजिलो हुन्छ। तपाईँलाई टार्गेट गरेका के त? वर्ल्ड वाइड बुद्धिस्टहरू जुन रिचर क्याटेगोरीका छन् खास गरेर उनीहरूलाई टार्गेट गरे हो नि, आऊ यहाँ आएर बच्चा जन्माऊ, एउटा बुद्ध जन्मेको देश हो, हैन? यो बुद्ध जन्मेको ठाउँ हो, आऊ। तर त्यसको निमित्त जुन सोफिस्टिकेसन तपाईँको चाहिन्छ, जुन इन्फ्रास्ट्रक्चर तपाईँको चाहिन्छ, त्यो इन्फ्रास्ट्रक्चर बारेमा बोल्नु भएको छ त? छैन नि त। कसले गर्ने हो त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट? कति कस्ट लाग्ने हो, हैन? तपाईँले यसबारेमा त केही पनि बोल्नु भएको छैन। हो, तपाईँले सेन्टिमेन्ट, बुद्धिस्टहरूको सेन्टिमेन्ट क्याच गर्नको निमित्त एउटा प्रोग्राम ल्याउने भयो। त्यो प्रोग्राम के त भन्दा कार्यान्वयन चाहिँ तपाईँ आफै पनि प्रस्त हुनुहुन्न कार्यान्वयन गर्न, हैन? तर यसले के त भने अहिलेको एग्रिगेट डिमान्ड, लो एग्रिगेट डिमान्डले बढाउने होइन, भोलि पर्सि 10 वर्ष पछाडि 20 वर्ष पछाडिको लागि होला। यो एउटा राम्रो प्रोग्रामको रूपमा आयो, प्रोभाइडेड यसलाई हामी ट्रान्सलेट गर्न सक्यौँ भने, हैन? यस्ता कार्यक्रमहरूमा यो बजेट चाहिँ अल्मलिएको हामी देख्छौँ कि। त्यसैले यसले गर्नुपर्ने कुराहरूमा चुकेको छ। न त यसले रेभेन्यू चाहिँ मोबिलाइज गर्ने कुराहरूमा केही ठोस कार्यक्रमहरू ल्यायो। जब थाहा छ रेभेन्यू चाहिँ कम छ भन्ने कुरा, हैन? ग्रोथ चाहिँ ज्यादै स्लो डाउन भएको छ रेभेन्यू ग्रोथ भन्ने कुरा तपाईँलाई थाहा छ, तपाईँले त्यसमा प्रयत्न गर्नुभएको छैन, हैन? अर्कोतिर के छ भन्दा इकोनोमीमा भएका अहिलेका चाहिँ प्रब्लम्सहरूलाई सर्ट आउट गर्नको निमित्त तपाईँसँग केही पनि कार्यक्रम छैन, हैन? ओभरलुक भएको छ। त्यसैले अहिले के आएछ भन्दाखेरि अब फेरि अर्को के छ भन्दा अब हामी देख्छौँ चाहिँ मौद्रिक नीति र चाहिँ यो चाहिँ बजेटमा पनि खासै तालमेल भएको जस्तो हामीलाई चाहिँ लाग्दैन, हैन? अब लोड के छ भन्दा मौद्रिक नीति आउँदैछ, लोड उसले थाम्नुपर्ने हुन्छ। इकोनोमी चाहिँ ग्रोथ अथवा इकोनोमीलाई चाहिँ रिकभर गर्ने कुराहरूमा लोड उसलाई चाहिँ थाम्नुपर्ने हुन्छ। अब हामी खालि हेरौँ कसरी उसले यो कुरालाई चाहिँ अगाडि चाहिँ ल्याउँछ।
बजेटमा उल्लेखित नीति तथा कार्यक्रमको कार्यान्वयनमा सघाउ पुग्ने गरी, यो नीति कार्यक्रमको कार्यान्वयनमा सघाउ पुग्ने गरी नेपाल राष्ट्र ब्याङ्कबाट मौद्रिक नीति तर्जुमा हुनेछ भनेर हामीले क्लियरली नेपाल राष्ट्र ब्याङ्कको जुन यो सरकारको समग्र आर्थिक नीति र खास गरेर फिस्कल पोलिसी कार्यान्वयनलाई सपोर्ट हुने गरेर नै मौद्रिक नीति आउँछ भन्ने हामीले चाहिँ यो विश्वास अब नेपाल सरकारले हजुरहरू समक्ष प्रस्तुत पनि गरिसकेका छ। यही सिलसिलामा मैले अलिकति कुरा थप प्रकाश के पार्न चाहन्छु भने अब मौद्रिक नीति तर्जुमा हुँदाखेरि डेफिनेटली बजेटमा भने जस्तै गरेर 6% आर्थिक वृद्धि र 5.5% इन्फ्लेसन कन्टेन हुने हिसाबले गर्ने भन्ने छ र त्यसमा खुसी पनि लागेको छ। कतिपय अब यो यसपालिको चाहिँ आर्थिक वृद्धि दरको लक्ष्यलाई सबैले एक खालको अलि भनौँ न प्रेडिक्टेबल नै र हासिल गर्न सकिने खालकै छ भन्ने सबैको बुझाइ पनि छ र अहिले भर्खरै नेपाल राष्ट्र ब्याङ्कको गभर्नर साहबले पनि यो हासिल गर्न सकिन्छ, यही अहिले भएकै पुँजी परिचालन गरेर त्यो हासिल गर्न सकिन्छ भन्नुभएको छ। अब त्यसको लागि चाहिँ एउटा लेभल प्लेइङ फिल्ड चाहिँ मौद्रिक नीतिले बनाइदिनुपर्छ मेन कुरा, नत्र अब त्यसैमा हामी फेरि एकदम नजिकमै रहेर म पनि सेन्ट्रल ब्याङ्कको बोर्डमा पनि हुन्छु एज अ मेम्बर, त्यसैको वरिपरि रहेर चाहिँ बजेट के अरे मौद्रिक नीति जारी गर्नुपर्छ भन्नेमा हामी समन्वयमै छौँ। र यदि भन्दा भन्दै पनि अलिकति चाहिँ मैले केही दुई चार कुराहरू चाहिँ यहाँ प्रकाश पार्नै पर्छ, बजेटमै आएकै छ भनेर फेरि यहाँ मैले बोलिनँ भने त्यो पनि अलिकति नहोला। कस्तो हामीले बजेटमा मेजर थ्रस्ट चाहिँ के गरेका छौँ भन्दाखेरि यो वर्षलाई चाहिँ आर्थिक सुधारको वर्ष, आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गरिनेछ भनेका छौँ, हैन। त्यो हिसाबले गर्दाखेरि आर्थिक सुधारको लागि सघाउ पुग्ने गरेर मौद्रिक नीति चाहिँ आउनुपर्ने अवस्था छ।
त्यसको सँगसँगै हामीले यो आर्थिक सुधार त भन्यौँ, तर आर्थिक सुधार पनि नयाँ चरणको आर्थिक सुधार भनेका छौँ। यो यसलाई धेरै डिबेट पनि हुने गरेको छ, दोस्रो पुस्ता हो कि तेस्रो पुस्ता हो कि चौथो, डिबेट धेरै छ। तर हामीले चाहिँ के भन्छ, अब चाहिँ यो पुस्ता चरणतिर भन्दा नयाँ चरण भन्नु पऱ्यो। अहिलेको चाहिँ समसामयिक आवश्यकताहरू पुरा गर्ने हिसाबले नयाँ चरणको आर्थिक सुधार गर्ने र त्यो सुधारलाई सपोर्ट गर्ने हिसाबले चाहिँ मौद्रिक नीति जारी हुन्छ भन्ने हामीले विश्वास राखेका छौँ। र सँगसँगै हामी सबैले रियलाइज गरेको के छ भने अहिले अलिकति चाहिँ यो प्राइभेट सेक्टरमा कन्फिडेन्स चाहिँ अलिकति लुज भएको अवस्था छ। अलि व्यापार व्यवसायहरू अलि स्लो डाउन भएको, ब्याङ्कमा चाहिँ प्रशस्त मात्रामा तरलता उपलब्ध हुँदाहुँदै पनि ब्याजदर जस्तो साउथ एसियाकै तुलनामा पनि हाम्रो ब्याजदर कम हुँदाहुँदै पनि आखिर ब्याङ्कमा चाहिँ 600 अरबभन्दा बढीको चाहिँ भनौँ आइडियल मनी चाहिँ थुप्रिरहेछ, लगानी योग्य कर्जा चाहिँ प्रवाह हुन सकेको छैन। त्यही हिसाबले गर्दा पनि निजी क्षेत्रको आत्मविश्वास र आशा जगाउने गरेर हाम्रो चाहिँ आर्थिक सुधारका गतिविधिहरू अगाडि बढ्नुपर्छ भन्ने हामीले एउटा पोलिसी त्यो पनि राखेका छौँ। र सँगसँगै हामीले एक खालको पहिलादेखि नै र अहिले पनि फेरि क्यारी अन गरिरहेको यो समृद्ध नेपाल सुखी नेपालीको जुन हाम्रो राष्ट्रिय आकाङ्क्षा छ त्यसलाई पुरा गर्नको लागि पनि आर्थिक सुधारको वर्ष कार्यान्वयन गर्ने र त्यो अनुसारको चाहिँ कार्यक्रमहरू आओस् र त्यसलाई हाम्रो मौद्रिक नीतिले सपोर्ट गरोस् भन्ने छ। र यहाँहरूलाई विदितै छ, यो वर्ष चाहिँ हामीले 16 योजना पनि ल्याएका छौँ र आगामी आर्थिक वर्ष चाहिँ 16 योजना कार्यान्वयनको पहिलो वर्ष पनि हुने कारणले गर्दाखेरि 16 योजनाले चाहिँ आइडेन्टिफाई गरेका नीति कार्यक्रमहरूलाई कार्यान्वयन गर्नलाई पनि सघाउ पुग्ने हिसाबले हामीले चाहिँ मौद्रिक नीति चाहिँ तर्जुमा गर्नुपर्ने अवस्था छ। अब सँगसँगै यस्तो के भइरहेको छ भन्दाखेरि जस्तो अहिले पनि कुरा आयो, अलिकति हाम्रो यो फिस्कल पोलिसी परिचालनमा खास गरेर पुँजीगत खर्चहरूको परिचालनमा चाहिँ सधैँ त्यही खालको समस्याहरू पेरेनियल चाहिँ प्रब्लम्सहरू चाहिँ रिपिट भइरहेको अवस्थाहरू छ। त्यसले गर्दा कतै न कहीँ न कहीँ हाम्रो केही स्ट्रक्चरल समस्याहरू छ कि भन्ने पनि हामीलाई रियलाइजेसन भइरहेको छ। किन सधैँ त्यही हुन्छ, हरेक वर्ष चाहिँ नयाँ बजेट आउँछ, यो वर्ष पुँजीगत खर्चमा वृद्धि गरिनेछ भने रकम पनि सायद वृद्धि हुन्छ, तर फेरि इयर इन्ड आउँदाखेरि हाम्रो पर्फर्मेन्स चाहिँ त्यस्तै ल्याकलस्टर पर्फर्मेन्स नै भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि अलिकति ग्रोथ डायग्नोस्टिक नै गर्ने, अलिकति हाम्रो संरचनात्मक समस्या कहाँ हो त नि त्यो पनि आइडेन्टिफाई गरेर अलिकति चाहिँ सुधारलाई वास्तवै नयाँ चरणमा लानुपर्छ भन्ने हिसाबले पनि हामीले चाहिँ बजेटमा एउटा पोलिसी डिरेक्सन दिएको कारणले गर्दाखेरि मलाई लाग्छ नेपाल राष्ट्र ब्याङ्कबाट यो मौद्रिक नीति आउँदाखेरि यो संरचनागत अप्ठ्यारोहरू मौद्रिक नीतिमा पो छ कि होइन, किनभने यो त कम्प्लिमेन्टारिटी हो नि, फिस्कल पोलिसी र मोनिटरी पोलिसीको कम्प्लिमेन्टारिटीमै हामीले ग्रोथको टार्गेटहरू अचिभ गर्ने हो। त्यसैले गर्दाखेरि समग्र रूपमा मैले हामी दुइटै इन्स्टिट्युसन अथवा त्योभन्दा बियोन्ड प्राइभेट सेक्टरमा पनि हुनसक्छ होइन, के सुधार गर्नुपर्ने होला, ट्याक्स स्ट्रक्चरमा सुधार गर्नुपर्ने पनि होला, किनभने यो त एउटै मात्रै समस्या जस्तो पनि देखिएन। त्यो कारणले गर्दाखेरि त्यो सबै इस्युहरूको कम्प्लिमेन्टारिटीमा चाहिँ अलिकति एक खालको ग्रोथ डायग्नोस्टिक्स नै गरेर अगाडि बढ्ने भन्ने पनि छ। सँगसँगै हामीलाई अर्को चुनौती के छ भने अब हामीले सन् 2026मा हामी एलडिसी ग्रेजुएसन हुन्छौँ भनेर अन्तर्राष्ट्रिय रूपमै प्रतिबद्धता जाहेर पनि गरिसकेका छौँ र सँगसँगै हामीसँग सन् 2030मा हामीले सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू पनि अचिभ गर्नुपर्ने अवस्था पनि छ। त्यसलाई सघाउ पुर्याउने हिसाबले पनि हामीले चाहिँ मौद्रिक नीतिबाट केही अपेक्षाहरू चाहिँ गर्ने स्वाभाविकै हो। सँगसँगै अहिले अघि मैले भने पनि अलिकति रिपिट होला, जस्तो यो आत्मविश्वास र आशा जगाउने भन्न किन खोजेको भन्दाखेरि अहिले अलिकति कन्ज्युमर डिमान्डमै कमी आइरहेछ। आयात घट्ने भनेको त ल ठिक छ, अब हाम्रो प्रोडक्सन छैन, कम्तीमा आयातै घट्ने, कन्सिक्युटिभ इयर्सहरूमा आयात घट्ने भनेको त के हो भन्दाखेरि अलिकति उपभोक्ताको मागमा पनि कमी आइरहेछ, कस्ता कर्जाको विस्तार भइरहेको छैन, त्यसबाहेक उत्पादनमूलक क्षेत्रमा न्यून क्षमतामा सञ्चालन कतिपय अब यहाँ भनौँ न हजुरहरू हुनुहुन्छ, धेरैलाई थाहा पनि छ, विज्ञ सदस्यज्यूहरू पनि हुनुहुन्छ जो आफै भुक्तभोगी पनि हुनुहुन्छ होइन, हजुरहरूकै पनि कतिपय हाम्रै फ्याक्ट्रिजहरू पनि आफ्नो क्षमताभन्दा एकदमै कम होइन, बिलो चाहिँ उनीहरूको क्यापेसिटीभन्दा कम मात्रामा मात्रै सञ्चालन भइरहेछ। त्यसले कारणले गर्दाखेरि त्यस्ता किसिमका यी कमी कमजोरीहरू अहिलेको यथार्थलाई चिर्ने हिसाबले पनि मौद्रिक नीतिले केही न केही एड्रेस गर्छ भन्ने हाम्रो पनि चाहिँ त्यसमा चाहिँ सुझाव छ सेन्ट्रल ब्याङ्कलाई। हामीले बजेट मार्फत केही न केही डिरेक्सनहरू गरेका छौँ। सँगसँगै अहिले गभर्नर साहबले भन्नुभयो नम्बर पनि प्रेजेन्ट भयो, अब विप्रेषण आय त टन्न बढिरहेछ, नेपाल राष्ट्र ब्याङ्कको पैसा पनि छ। अब हामी के पनि भन्छौँ भन्दाखेरि यो विप्रेषण जम्मै रेमिटेन्स सबै चाहिँ कन्जम्सनमा मात्रै खर्च भयो भन्छौँ भने अब त्यसलाई चाहिँ क्यापिटल क्रिएसनमा के गर्ने हो त, अलिकति केही पोर्सन चाहिँ क्यापिटल क्रिएसनमा पनि युज गर्न सकिन्छ कि, त्यसले गर्दाखेरि हाम्रो भएको लगानीको जुन चाहिँ सर्टफलहरू छ, कमीहरू छ, कम छ, त्यसलाई चाहिँ यसैबाट पनि केही न केही मिट गर्न सकिन्छ कि भन्ने त्यतातिर पनि हामीले हेर्नुपर्ने छ। जस्तो बजेटमा पनि हामीले यसपालि अब कति सम्भव हुन्छ, अब त्यसका इन्स्ट्रुमेन्ट्सहरू तयार त गर्नुपर्छ। एउटा चाहिँ सोभरेन वेल्थ फन्ड चाहिँ रेमिट्यान्स समेतको सहयोगमा, त्यो मात्रै होइन, रेमिट्यान्सको पनि केही पोर्सन, किनभने सबै पनि गर्न सकिँदैन, त्यो गर्ने कि भनेर हामी सेन्ट्रल ब्याङ्क र हामीले वास्तवमा त्यो कुरा पनि गरेका छौँ। मलाई लाग्छ बजेटमा पनि छ, त्यसको लागि कुनै स्पेसल पर्पस भेहिकल खोल्ने हो कि, त्यसको लागि कुनै ऐन बनाउनु पर्ने, पोलिसी के क्रिएट गर्नुपर्ने हो कि, अलिकति बियोन्ड the box पनि, किनभने सधैँ कन्जम्सनमा मात्रै खर्च भयो खर्च भयो भने त्यसमा के गर्ने त भनेर त्यसको बारेमा पनि हामी नियमित संवादमा पनि छौँ र त्यसको बारेमा पनि के आउँछ होला भन्ने हामीले आशा पनि राखेका छौँ। अब अनि सँगसँगै अलिकति चाहिँ हामीले यो यसपालि बजेटमा जुन बजेटको 5 उद्देश्य भनेर अब मैले रिपिट गर्दिनँ, उत्पादन बढाउने, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने, यो तिनवटा एरिया चाहिँ हाम्रो लागि अहिले एकदमै क्रिटिकल, रियल सेक्टरमा अलिक बढी नै हामीले इन्टरभेन्सनहरू गर्नुपर्ने अवस्थाहरू छ। र अनि सँगसँगै निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्ने भनेका छौँ। निजी क्षेत्रको मनोबल बढाउन र लगानी वृद्धि गर्नको लागि के गर्नुपर्ने त्यसमा पनि अलिकति मोनिटरी पोलिसीमा केही न केही अलिकति भनौँ न उसले सपोर्ट गर्नुपर्ने भनौँ, अरू बाँकी त नेपाल राष्ट्र ब्याङ्कले नै गर्ने कुरा भयो। त्यसबाहेक अब हामीले प्राथमिकताहरू दिँदाखेरि पनि अब आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन गर्ने त भनिरहेछौँ, त्यसको सँगसँगै हामीले केही न केही सेक्टरहरूलाई चाहिँ गेम चेन्जर टाइपको अलि ट्रान्सफर्मेटिभ सेक्टरको रूपमा अगाडि सारेका छौँ। त्यो सेक्टरहरूलाई वास्तवमै ट्रान्सफर्मेटिभ बनाउनको लागि पनि मौद्रिक नीतिबाट पनि हामीले केही सहयोगको चाहिँ अपेक्षा राखेका छौँ। जस्तो अब पुरानो हिसाबले कृषि क्षेत्रको रूपान्तरण हाम्रो सधैँ भन्छौँ, तर यसपालि हामीले आइटीलाई होइन, IT सेक्टरलाई चाहिँ एकदमै नेपालको असाध्यै सम्भावनाको क्षेत्रको रूपमा चाहिँ अगाडि सारेका छौँ। र के भनेका छौँ भन्दा अब यो आगामी 10 वर्षमा आइटीको 30 खरबसम्मको चाहिँ हामी निर्यात गर्न सक्छौँ, त्यो सम्भावना छ भन्ने छ भने त्यो सेक्टरलाई ग्रो गर्नको लागि त्यसको स्टार्टअपहरूदेखि लिएर होइन त्यो सेक्टरलाई ग्रो गर्नको लागि सपोर्ट हुने गरेर मौद्रिक नीति चाहिँ आउँछ भन्ने हाम्रो आओस् भन्ने हाम्रो विश्वास पनि छ। र त्यो सेक्टरमा अहिले हाम्रो युवाहरूको विशेष रुचिहरू पनि भइरहेको कारणले र हाम्रो जुन खालको जियो कन्डिसन छ, जियो के अरे यो जियोग्राफिकल कन्डिसन छ, ल्यान्डलकनेस छ र जसले गर्दाखेरि हाम्रो चाहिँ प्रोडक्ट्सहरू खास गरेर म्यानुफ्याक्चरिङ गुड्सहरू चाहिँ हामीलाई अब एक्सपोर्टै गर्छु भन्दाखेरि पनि ट्रान्सपोर्टेसन लगायतको हिसाबले गर्दाखेरि हामीलाई एकदमै कस्टलियर भएर हामी चाहिँ लेस कम्पिटेटिभ भइरहेछौँ भने IT जस्तो सब सेक्टरमा हामीले गऱ्यौँ भने वास्तवमा त्यसको लागि चाहिँ हामीले हाम्रो ओन क्लिकमा नै हाम्रो प्रोडक्ट चाहिँ युरोप अमेरिकामा एक्सपोर्ट हुन्छ भने हामीलाई त्यो ह्यासल्स थ्रु जान पनि परेन। त्यसैले मलाई लाग्छ IT चाहिँ हाम्रो लागि एउटा गेम चेन्जिङ सेक्टर पनि हुनसक्छ। त्यसलाई सपोर्ट गर्ने हिसाबले पनि मौद्रिक नीति आओस् भन्ने चाहिँ हाम्रो छ। त्यो सँगसँगै अब हामीले यो एनआरएनहरूलाई पनि अलिकति यहाँनिर चाहिँ पैसाहरू ल्याउन सक्ने खालको एफडिआई एट्र्याक्सन गर्ने आफ्नो ठाउँमा छ, एनआरएनहरूलाई पनि नेपालमा लगानी गर्ने वातावरणहरू निर्माण गरौँ। विदेशको लगानी स्वदेश के विदेशको आम्दानी स्वदेशको लगानी भनेर एक खालको नारा पनि हामीले दिएका छौँ, त्यसलाई पनि सघाउ पुगोस् भन्ने चाहिँ हाम्रो छ। सँगसँगै यो अब नेपालीहरू सबै बाहिर जाने मात्रै भन्दा पनि त्यो रिटर्नीहरू छन्, उनीहरूलाई यहीँ फर्केर विदेशमा सिकेको ज्ञान सिप क्षमता चाहिँ यहीँ नै उपयोग गर्न सक्ने किसिमको चाहिँ हामीले नीतिहरू ल्याउन सक्यौँ भने त्यसबाट चाहिँ पनि स्वरोजगार सिर्जना गर्न सकिन्छ। आगामी आर्थिक वर्ष नै त्यस किसिमको 1 लाख रिटर्नीलाई चाहिँ स्वरोजगार बनाइने छ भन्ने खालको विभिन्न यस्तो खालको चाहिँ हामीले कार्यक्रमहरू अनाउन्स गरेका छौँ। अब मैले यो सबै कुराहरू यहाँ रिपिट गरेर गर्न पनि चाहन्न, तर मोटामोटी चाहिँ हाम्रो बजेटले चाहिँ क्लियरली यो पोलिसीहरू हुन्छ, यो प्रायोरिटीहरू हुन्छ, यो सेक्टरहरूमा चाहिँ पोटेन्सियल छ र अहिलेको समस्याहरू पनि यस्तो भइरहेछ, केही प्यारेनियल समस्याहरू छन् भने हामीले केही न केही चाहिँ भनौँ पोलिसी चाहिँ क्लियर राखेका छौँ। मलाई लाग्छ त्यही पोलिसीलाई सपोर्ट हुने हिसाबले नै मौद्रिक नीति चाहिँ जारी गर्नलाई अर्थ मन्त्रालयको तर्फबाट सपोर्ट पनि हुन्छ र मलाई नेपाल राष्ट्रबाट पनि त्यो सहयोग आउने छ र हजुरहरूबाट पनि त्यो खालको इनपुट र सहयोगहरूको अपेक्षा गर्छौँ। मान्य पूर्णबहादुर तामाङज्यूले भन्नुभयो अब अर्थ सचिवले कति पेमेन्ट गर्न सक्छ भन्ने, त्यो आज पनि मन्त्री हुनुहुन्छ भोलि पनि हुनुहुन्छ, किनभने भ्याकुम चाहिँ हुँदैन। त्यसैले सचिवले एक्लैले गर्ने भन्ने नेपाल सरकारले गर्ने हो। जुन सरकार चाहिँ हामी गभर्मेन्ट अफ the day भन्छौँ, जुन सरकार छ उसैको पोलिसी अनुसार कर्मचारीले काम गर्ने हो। त्यसैले त्यसमा फेरि सचिवले आफ्नो इन्डिपेन्डेन्टली गर्ने भन्ने चाहिँ हाम्रो कानुनले परिकल्पना गर्दैन, त्यही हिसाबले नै हामीले काम गर्दैछौँ। अब जहाँसम्म यो पुँजीगत खर्चको जम्मै अर्थमा रोकियो भन्ने जस्तो छ नि, यो अलिकति बुझाइमा गलत छ। जस्तो म के निवेदन गर्न चाहन्छु, गएको यो चालु आर्थिक वर्ष हामीले भौतिक पूर्वाधार मन्त्रालयलाई 130 अरब चाहिँ क्यापिटल बजेट छुट्याएको छ। त्यो 130 अरब बजेट खर्च गर्नलाई अर्थ मन्त्रालयले कहाँ रोक्छ र?
सक्दैन नि। जुन 130 अरब बजेट दिएको छ त्यो बजेटमा कुनै बाटोमा मध्यपहाडीमा यति अथवा मदन भण्डारीमा यति अथवा पूर्व पश्चिममा यति अथवा यसमा यति, त्यो भित्र त्यो बजेट डिसिप्लिनमा बसेर खर्च गर्नलाई त हामी कहाँ आउनै पर्दैन नि। त्यो त संसदले पास गरिदिएको हो, हजुरहरूले पास गरिदिनु भएको हो। यो अलिकति बुझाइ पनि के भयो भने सबै कुरा चाहिँ अर्थमा जाऊ अर्थमा जाऊ अर्थमा जाऊ भन्दा अर्थ अलिकति अब बक पासिङ हो अथवा के हो, अलिकति चाहिँ यो अलिकति बुझाइ गलत भयो। यो बुझाइ चाहिँ नराखिदिनु म सविनय अनुरोध गर्छु, किनभने बजेटभित्र भएको रकम खर्च गर्नलाई अर्थ मन्त्रालयमा आइराख्नु पर्दैन। दोस्रो कुरा, यसपालि अलिकति किन अलमल भयो, असारमा किन अलमल भयो अथवा यति फाइल किन भयो, यसपालि बजेट वक्तव्यमा अब नेपाल सरकारले तत्कालीन अवस्थामा असार महिनामा रकमान्तर गर्ने छैन भनेर बजेटमा पर्यो, वक्तव्यमा आयो। अब बजेट वक्तव्यमा आइसकेपछि अब हामीलाई पनि अब किनभने त्यो त गभर्मेन्टको पोलिसी भयो, अब गर्नै नसक्ने अवस्था भयो। त्यही पनि हजुरहरू सबैको चाहिँ अब यो कुराहरू सुन्दा र पुराना ब्याकलगहरू सुन्दाखेरि होइन यो त नीतिगत सहजीकरण गर्नुपर्छ भन्ने हिसाबले हामीले फेरि त्यसलाई होइन यो त गर्नुपर्ने रहेछ, यो सम्भावनै भएन, किनभने कतिपय आयोजनाको रकम बच्दो पनि रहेछ, कतिपयमा सर्टफल पनि हुँदो रहेछ, कतिपयमा हामीले स्रोत सुनिश्चितता पनि दिएको हुने रहेछ, त्यसलाई त मिट गर्नु पऱ्यो भन्ने हिसाबले फेरि केही कन्भिन्स गराएर हामीले सुरुमा हामीले चाहिँ नगराउनै भनेको हो। किन भन्दाखेरि अब बजेट वक्तव्यमा सरकारले यस्तो नीति लिन्छु भनिसकेपछि फेरि त्यसलाई चाहिँ तुरुन्तै तोड्छु भन्न जानु पनि भएन। तर यहाँहरूकै सबै व्यावहारिक विषयहरू हेर्दाखेरि अलिकति हामीले चाहिँ फ्लेक्सिबिलिटी गर्नुपर्ने रहेछ कि भन्ने हिसाबले त्यो पोलिसी सच्याउनतिर अथवा त्यसलाई चेन्ज गर्न लाग्यो। त्यसमा पनि धेरै क्वेसनहरू आए, फेरि पोलिसीभन्दा बाहिर गयो भन्ने हामीलाई त यो लामो समय छैन, नत्र भए एउटा जोक पनि याद थियो मलाई, अहिले भनिनँ मैले, तर जे गर्दा पनि सुख नहुने जस्तो भयो कि अब त्यो गर्दा पनि भएन, त्यो गर्दा पनि। तैपनि अहिले हामीले चाहिँ एकदम भरमग्दुर प्रयास गरेका छौँ, तर हामी एउटा अनुशासनमा बस्ने प्रयास गरिरहेका छौँ। अनुशासन के भन्दाखेरि अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता दिएको छ, त्यसमा हामीले चाहिँ निकासा गर्छौँ, सिर्जित दायित्व छ त्यसमा हामीले निकासा गर्छौँ, कुनै कार्यक्रम संशोधनहरू गर्नुभयो त्यो गर्छौँ, तर अर्थ मन्त्रालयको स्रोत सुनिश्चितता बिना कुनै चाहिँ कार्यक्रमको लागि कुनै आयोजनाको लागि एउटा एमाउन्ट तोकिएको छ, त्योभन्दा बाहिर गएर ठेक्का लागेको छ भने त्यो चाहिँ के हो भने अनफन्डेड लायबिलिटी भयो। त्यस्तो खालको अनफन्डेड लायबिलिटिजहरू हामीले चाहिँ भुक्तानी गर्न सक्दैनौँ। सायद मान्यज्यूले भन्नुभएको धेरै ब्याकलगहरू हुनसक्छ, अलिकति यो फिस्कल डिसिप्लिनभन्दा बाहिर बसेर चाहिँ ठेक्कापट्टा लगाउँदाखेरिको परिणाम पनि हो। नत्र भने हामी चाहिँ सकेसम्म यो पुँजीगत खर्च राखेर हामीलाई काम नै छैन, किन भन्दाखेरि यसले बजार चलायमान गर्छ, सबभन्दा हामीलाई राजस्व असुलीमा पनि यसले उत्तिकै योगदान दिन्छ, बजारमा डिमान्ड सिर्जना गर्छ भने अर्थ मन्त्रालयलाई केही इन्सेन्टिभ त हुनु पऱ्यो नि यसलाई रोक्नको लागि। त्यो रोक्ने इन्सेन्टिभ छैन, हामी राख्दैनौँ। हामी अहिले पनि वास्तवमा आज त्यहाँ धेरै नै चाप छ, अब त्यो कारणले गर्दा मैले योभन्दा धेरै चाहिँ भन्नु पर्दैन जस्तो लाग्छ। कतिपय कुराहरू हजुरहरूले नै बनाइदिनुहुन्छ, नियम कानुन हामीले पालना गर्नुपर्छ। अनि भोलि चाहिँ के हुन्छ, कर्मचारीले किन पालना गरिनस् भन्ने क्वेसन पनि हामीतिरै आउँछ। अब फलानु मितिदेखि चेक नकाट्ने भन्ने कानुनमा भएपछि अब हामीले फेरि जबरजस्ती गर्न पनि सक्छौँ, त्यो चाहिँ हामीले देखाउनुपर्छ। त्यसैले हामी चाहिँ सरकारको ऐन नियम नीतिभन्दा बियोन्ड गरेर गर्दैनौँ र त्यो रोक्नुपर्ने इन्सेन्टिभ छैन। मैले त्यति नै निवेदन हजुरलाई गरेँ। त्यसबाहेक अब यो मान्य विनोद चौधरीले अघि चाहिँ अझै अलिकति अरू विषय अलावा एसएमइजहरू चाहिँ प्रेसरमा छन्, सानातिना व्यवसायहरू चाहिँ प्रेसरमा छन् भन्नुभएको छ। त्यो चाहिँ मलाई लाग्छ अब राष्ट्र ब्याङ्कको गभर्नर साहब गयो भने अरू साथीहरूलाई राख्नु भए भए हुन्थ्यो जस्तो लाग्छ, उहाँहरूलाई पनि बिदाई गरियो। राष्ट्र ब्याङ्कले अलिकति उहाँहरूलाई लगानी चाहिँ अलिकति एसएमइजहरूलाई अलिकति पुँजी प्रवाह गऱ्यौँ भने त्यो चाहिँ गर्न सकिन्छ, डिमान्ड क्रिएसन गर्न पनि सकिन्छ। खास एसएमइज भनेको स्वरोजगार हो कि स्वरोजगारीको लागि चाहिँ वास्तवमा एसएमइजलाई फोकस त गर्न नै पर्छ। त्यही कारणले गर्दा एसएमइज लगायतका प्रायोरिटी सेक्टरमा कर्जा प्रवाह गर्नकै लागि भनेर हामीले ब्याज अनुदान दिने पनि गरेका छौँ। आगामी आर्थिक वर्ष पनि 11 अरब रुपियाँ त हामीले ब्याज अनुदानलाई लागि छुट्याएको पनि छ। त्यो खालको चाहिँ इन्डस्ट्रियल प्रोटेक्सन गर्नको लागि मान्य दीपक खड्का पनि हिँड्नुभयो जस्तो लाग्छ। उहाँले चाहिँ खर्च गर्न सकिएन, ब्याङ्कमा पैसा थन्कियो भन्ने कुरा अघि अब अलिकति चाहिँ मोनिटरी पोलिसीले केही न केही एड्रेस गर्छ होला। मान्य बम कुमारी मगरजीले पनि 40 अरब दिन बाँकी यही कुराहरू गर्नुभयो, सँगसँगै अघिको कुराहरू गर्नुभयो। अब मैले त्यसलाई दोहोऱ्याइनँ किनभने अर्थ मन्त्रालयमा थन्किएको भन्दा पनि यी समस्या त्यो हो नि, नत्र अरू चाहिँ थन्किने अवस्था चाहिँ छँदै छैन, हामीलाई इन्सेन्टिभ छैन। मान्य नारायणी शर्माले आइटीको विषयमा थप छलफल गर्नु भन्नुभएको छ। हामी यसमा चाहिँ तयार नै छौँ। हजुरहरूले अलिकति बरु आइटीको लागि अब सञ्चार मन्त्रालय लगायतको बरु विज्ञहरू निजी क्षेत्र पनि जसले यसमा गएर उहाँहरू समेतलाई राखेर गरौँ, त्यो गरौँ। यो भूकम्प पीडितहरूको कार्यविधि चाहिँ अहिले संशोधन भइसकेको छ, त्यसमा कुनै समस्या छैन। बिचमा अलिकति त्यो अमाउन्ट कति के गर्ने भन्ने हिसाबले संशोधन भएको हो, त्यो संशोधन भइ नै सकेको छ। त्यो अनुसार चाहिँ हामीले आगामी आर्थिक वर्षमा बजेट विनियोजन गरेको छ। मान्य रामनाथ अधिकारीज्यूले राजस्व सङ्कलनमा ध्यान दिनुपर्ने भन्नुभएको छ। अहिले एकदम सबभन्दा हामीलाई भनौँ न ठुलो चाहिँ प्रेसिङ इस्यु नै राजस्व सङ्कलन 2 वर्ष विगत 2-3 वर्षदेखि कम नै भएको छ। पहिला पहिला हामी चाहिँ म फिल्डमै काम गर्दा पनि कहिलेकाहीँ अलि राजस्व बढी हुँदाखेरि बरु नेक्स्ट वर्ष पुग्दैन कि भनेर अलि जोगाएर राख्ने गर्थ्यौँ कार्यालय प्रमुखहरू हुँदा। अहिले चाहिँ अर्कै अलिकति हामीलाई अप्ठ्यारो छ। त्यसले गर्दा केही सुधार गर्नुपर्ने पनि छ, किनभने एक खालको स्ट्रक्चरमा हामी छौँ। अब 30 वर्ष जति त्यही स्ट्रक्चरमा 20-30 वर्ष एउटै स्ट्रक्चरमा गएपछि मलाई लाग्छ त्यो स्ट्रक्चरमा केही परिवर्तन केही सुधारहरू गर्नुपर्ने हो कि। यसपालि हामीले गएको वर्ष कर सुधार आयोग पनि गठन गऱ्यौँ, त्यहाँको केही सुझावहरू पनि प्राप्त भएका छन्, त्यसलाई पनि हामी चाहिँ लागू गर्दै जान्छौँ। हामी जनता मैत्री मैत्री नीति अघि भनि नै सक्नुभयो। अब मान्य छिरिङ लामाले भन्सारमा चुहावट धेरै भयो भनेर चाहिँ भन्नुभएको छ। चुहावट नियन्त्रण गर्ने हाम्रो मेकानिजमहरू पनि छन् र हामीलाई हजुरले भनेकै जस्तै त्यो पाप लाग्ने काम छुट छैन, त्यसमा हामी कुनै पनि कसैलाई पनि अलाउ चाहिँ गर्दैनौँ, धेरै सिरियसली भन्नुभएको थियो। मान्य नारायण आचार्यले अब पुँजीगत खर्च 100% किन गर्न सकिएन, कसरी गराउन सकिन्छ भन्नुभयो। यसमा थप छलफल पनि गरौँ, यसका केही नीतिगत सुधारहरू गर्नुपर्ने अवस्थाहरू पनि छन्, त्यो गऱ्यो भने गर्न नसकिने भन्ने चाहिँ हुँदैन। तर हाम्रो आफ्नै अघि नै मैले सुरुमा निवेदन गरेको छु, केही चाहिँ स्ट्रक्चरल बोटलनेक्सहरू छन्, त्यसलाई चाहिँ अलिकति सुधार गऱ्यौँ भने गर्न नसकिने भएन। र यो सामाजिक सुरक्षा लगायतका भत्ताहरूको विषयहरू हामीले अहिले पनि अब थप नपुग भएका चाहिँ यो बिरामीहरूले पाउने भत्ताहरू, सामाजिक सुरक्षाका भत्ताहरूदेखि सबै हामीले निकासा गरेका छौँ। स्थानीय स्तरमा जाने सामान्यकरणको पैसा पनि हामीले क्याबिनेट निर्णय गराएर त्यो गरी पनि सकेका छौँ, भुक्तानी गरेका छौँ। अब अघि मान्य पूर्ण तामाङले 3000 गाडी आयो, अब त्यो मूल्यमा चाहिँ गरेकै गरेन भने बजार नियन्त्रण चाहिँ अलिकति स्थानीय प्रशासनले पनि गरिदिनु पर्ने भयो, किन भन्दा अर्थ मन्त्रालयको भन्दा पनि यो चाहिँ वाणिज्य विभाग, वाणिज्य मन्त्रालय र स्थानीय प्रशासनले पनि मूल्य चाहिँ अलिकति चेक जाँच गरिदिने अवस्था चाहिँ त्यहाँबाट होस् भन्ने चाहन्छु। मोटामोटी यिनै विषयहरू हुन् र थप हजुरहरूले बोलाउनु भयो भने फेरि थप विषयमा चाहिँ छलफल गर्न हामी जहिले पनि उपस्थित हुन्छौँ र हामी चाहिँ सकेसम्म सरकारको नीति कार्यक्रमलाई पालना गर्छौँ। हस्, धन्यवाद।
इन्टरनेसनल स्ट्यान्डर्डहरू सँगसँगै लैजाने गरी त्यसको असर पनि छ यो निष्क्रिय कर्जा बढ्नमा मान्य सभापतिज्यू। र यो निष्क्रिय कर्जा त्यस्तो अनएक्सेप्टेबल लेभलमा नर्मली 5%को लेभललाई एक्सेप्टेबल लेभल मानिन्छ। अहिले चाहिँ करिब 3.97, 3.97%को निष्क्रिय कर्जा छ। तर हामीले त्यसको कुसन चाहिँ राम्रो गरेका छौँ। निष्क्रिय कर्जाभन्दा बेसी प्रोभिजन छ हाम्रो सिस्टममा, त्यसले गर्दा फाइनेन्सियल स्ट्याबिलिटीलाई त्यसले पनि ठुलो सहयोग पुर्याएको छ। फाइनेन्सियल स्ट्याबिलिटीतिर पनि त्यति समस्या छैन। फिस्कल साइडमा, सरकारी वित्त साइडमा अघि पनि प्रकाशजीले भनिहाल्नुभयो, अलिकति प्रेसरमा सरकारी वित्त छ 2 वर्षदेखि लगातार। अब यो शिथिलता हुने सँगसँगै अब कर्पोरेट ट्याक्स लगायत प्राइभेटबाट चाहिँ के अरे राजस्व रेभेन्यूहरूमा प्रेसर पर्ने हुँदाखेरि सोचे अनुसारको रेभेन्यू प्रत्येक वर्ष आउन नसकिरहेको अवस्था छ। सचिव हुनुहुन्छ यहाँ, एक्ज्याक्टली अब यो आषाढको अन्त्य अन्त्यतिर पनि छौँ, अब धेरै क्लोज फिगरहरू आइसकेको अवस्था पनि छ। त्यति भइराख्दा पनि राष्ट्र ब्याङ्कबाट ओभरअलमा ओभरड्राफ्टको सिनेरियो चाहिँ छैन होइन। प्रदेश, स्थानीय तह र सेन्टर तिनटै सङ्घीय गर्दाखेरि चाहिँ सरकारी वित्त चाहिँ सरप्लसमै छ। यही माहौलको बिचमा अब हामी मौद्रिक नीतिको तयारीमा छौँ। विभागले अन्तर्विभागीय इन्टरेक्सन, पब्लिक स्टेक होल्डरसँग इन्टरेक्सन हामीले धेरैजसो गरिसकेका छौँ। अब केही ब्याङ्क वित्तीय संस्थाका सङ्घहरू, एनबिए, ब्याङ्कर एसोसिएसन, सिबिफिन जस्ता संस्थाहरूसँग बाँकी छ, नत्र भने अधिकांश संस्थाहरूसँग हामीले इन्टरेक्सन पनि सकिसकेका छौँ। फिडब्याकहरू आएको छन्। यहाँ तथ्याङ्कले पनि स्पष्ट ग्रोथको तथ्याङ्कले देखाउँछ कि निर्माण क्षेत्र र औद्योगिक क्षेत्रमा नकारात्मक ग्रोथ छ, ऋणात्मक छ। अब हामीलाई चुनौती, सबैभन्दा ठुलो चुनौती चाहिँ यो निर्माण क्षेत्रबाट परेको साइक्लिकल असर छ धेरै लेयरमा, त्यसलाई चाहिँ कसरी सुधार गर्ने भन्ने एउटा छ। मौद्रिक नीतिका आफ्ना सीमा छन्। कतिपय निर्माण व्यवसायीले पैसा पाइन भन्नुहुन्छ, अब त्यसलाई त सिधै मौद्रिक नीतिले हेर्न सक्ने कुरा पनि होइन।
तर सँगसँगै अरू कतिपय ब्ल्याकलिस्ट हुने, यो रकम नपाएको कारणले थप आफ्ना चेकहरू डिसअनर हुने यी कुराहरू चाहिँ सँगसँगै आइरहेछन्। त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ त भनेर हामी कलेक्टिभली समन्वयात्मक हिसाबले अर्थ मन्त्रालयसँग पनि काम गरिरहेछौँ र मौद्रिक नीति अन्तर्गतको वित्तीय क्षेत्रसँग सम्बन्धित कुनै नीतिहरूले कर्जा ग्यारेन्टीहरूसँग गाँसिएका विषयहरूमा एड्रेस गर्न सक्ने ठाउँहरू रहँदाखेरि, कालो सूचीसँग गाँसिएका ठाउँहरू रहँदाखेरि तिनलाई हामी छलफलमा छौँ, हामी त्यसरी नै जानेछौँ। अब आगामी मौद्रिक नीति तय गर्ने सन्दर्भमा यहाँ चुनौतीहरूका कुरा पनि आएकै छन् होइन। अर्थतन्त्र चलायमान बनाउनु पर्ने जुन जुन क्षेत्र हुन् तिनको ग्रोथ ऋणात्मक छ। हामी ब्याजदर घटिरहेको अवस्थामा पनि कर्जाको खास ठोस डिमान्ड छैन। डिमान्ड कहीँ छ भने पनि त्यति प्रडक्टिभ एरियाहरूमा कमै छ, देखिँदैन। अब यो खालको च्यालेन्जको बिचमा हामी मौद्रिक नीति बनाउन बसिरहेछौँ, हामी एक्सर्साइज गरिरहेछौँ। हामीले सक्दो गत 2080 वैशाखदेखि हामीले चाहिँ अगाडिको अलिकति टाइट मोनिटरी पोलिसी जुन थियो त्यसलाई चाहिँ लुज गरिसकेका छौँ, अलिक एकोमोडेटिभ बनाइसकेका छौँ त्यहाँदेखि। र अघि तथ्याङ्क पनि आयो, रिलेटिभ कम्पेरिजन साउथ एसियाका मुलुकहरूको, इभन अरू मुलुकहरूको पनि हाम्रो पोलिसी रेट सबभन्दा कम छ अहिले साउथ एसियामा हेर्दा पनि। पोलिसी रेट कम भन्नुको अर्थ चाहिँ एकोमोडेटिभ हो, सबैभन्दा एकोमोडेटिभ हो, लुज हो। हामीले पाकिस्तानको देख्यौँ 20% छ, जबकि हाम्रो 5.5 छ। 20% सेन्ट्रल ब्याङ्कको पोलिसी रेट हुँदा ऋण कतिमा दिँदा हुन् होइन, कति पर्सेन्ट पुग्दो हो। त्यसले गर्दा हाम्रो प्रयास चाहिँ यसलाई अब जुन नेपाल सरकारले आफ्नो 81-82 को बजेटमा 6% को आर्थिक वृद्धि दर हासिल गर्ने र मुद्रास्फीतिलाई चाहिँ 7.5% भित्र कन्टेन गर्ने गरी चाहिँ जुन ल्याएको छ बजेट, त्यो बजेटलाई कार्यान्वयन गर्न सहयोग पुग्ने गरी हाम्रो मौद्रिक नीति तयारीमा हामी जुटेका छौँ। हामी चाहिँ एकदम आशावादी छौँ। समग्र सबै कोअर्डिनेटेड हिसाबले काम गर्दाखेरि आगामी वर्षमा यो आर्थिक वृद्धि 6% पुर्याउनलाई फाइनेन्सियल स्रोतको कुनै खाँचो, कुनै अप्ठ्यारो हुने हामी देख्दैनौँ। त्यति हो, अलिकति व्यावसायिक मनोबल चाहिँ गिरेको अवस्था छ। त्यो मनोबल उकास्नलाई केही केही चाहिँ कामहरू हामीले कलेक्टिभली गर्नु छ। मैले अहिले सुरुमा यति निवेदन गर्दै राखेँ। उठेका मान्यज्यूबाट उठेका कुराहरू बजारलाई अथवा मार्केटलाई अथवा सिचुएसनलाई हामीले स्वीकार्नुपर्छ। जो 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 ठाउँ बसेका छौँ, हामी व्यापारी हौँ भने व्यापारीले लोन लिँदा स्वीकार्नु पर्यो, उद्योगी हौँ भने स्वीकार्नु पर्यो होइन। हामी त्यो लाइनमा हो। मान्य विनोद चौधरीले उठाउनु भएको केही कुराहरू उहाँले स्पष्टै राखिदिनु भएको छ। राष्ट्र ब्याङ्क आफैमा यति बेला डाइलेमामा हुनु स्वाभाविक छ एकदमै। अब एनपिए बढिरहेको छ, लोन बढाउनु छ, अर्कोतिर क्वालिटी लोन बढाउनु छ। फेरि पैसा दिने हो भने त लिने मान्छे जति पाइन्छ नि, वारवारी दिनु भएन त्यत्तिकै होइन। त्यो क्वालिटी लोन बढाउनु छ, प्रडक्टिभ रोजगारी सिर्जना गरी बढाउनु छ। त्यो डाइलेमा हामी छौँ। सही कुरो उठाउनु भयो। मान्य दीपक मान्यज्यूले उठाउनु भएको विषय बाढीको कुरा थियो लास्ट इयरको। हामीले राष्ट्र ब्याङ्कको पार्टबाट गर्नुपर्ने सबै काम गरेका छौँ। केस टु केस बेसिसमा आउनुपर्ने कुरा इन्डिभिजुअल चाहिँ त्यो डेभलपरहरूबाट पनि नआएको कारणले रोकिया हुनसक्छ। धेरैजसो चाहिँ बिमातिरको समस्या पनि हामीले देखिरहेछौँ, कम्पेन्सेसन बेलामा नहुने अनि ब्याङ्कले नै पैसा मात्रै थपिराख्नुपर्ने कुरा पनि भएन। प्रोजेक्टहरूको बिमाले कम्पेन्सेट गरिदियो भनेदेखि त त्यही पैसाले काम गर्न पाउँथ्यो होइन, ती कुरा छन्। अरू निर्माण व्यवसायको कुरा अघि पनि सचिवले पनि राखिसक्नुभयो। भ्यालुएटर कर्मचारीहरू नभएको कुरा मान्यज्यूले उठाउनु भएको थियो। त्यसमा हामी चाहिँ सम्बन्धित ब्याङ्कहरूसँग हामी बस्छौँ। यसमा एउटा रिकभरी प्रेसरको कुरा पनि छ। अहिले हामीले यो सालबाट गरेको एउटा नयाँ विषय म निवेदन गर्न चाहन्छु। यो राष्ट्र ब्याङ्कले अहिले एउटा छुट्टै डिभिजन खडा गरेर कन्ज्युमर प्रोटेक्सनको काम गरिरहेछ, कन्ज्युमर प्रोटेक्सन डिभिजन। त्यसले चाहिँ के गर्छ त भन्दा आएको गुनासोहरूलाई कन्ज्युमरलाई साँच्चै ब्याङ्कहरूले कहीँ कतै मार्का पारेका छन् भने त्यसलाई चाहिँ छुट्टै किसिमले गुनासो हियरिङ गरेर, त्यसको सुनवाई गरेर, त्यो विषयमा व्यापक छलफल गरेर उहाँहरूलाई चाहिँ त्यो विषयमा चाहिँ हामी त्यो ब्याङ्कले गरेको अन्याय यदि छ भनेदेखि त्यो सुविधा हामी दिलाउने काम गर्छौँ। त्यो सुरु गरिसकेका छौँ। नेक्स्ट इयरबाट हामीले इभन सुपरभिजनको मेकानिजम पनि बनाइरहेछौँ। हामी अहिलेसम्म प्रुडेन्सियल सुपरभिजन गर्थ्यौँ, सुपरभाइजरी हिसाबले मात्रै काम गर्थ्यौँ नर्मल भने अब कन्ज्युमरको हिसाबले पनि मार्केट कन्डक्ट सुपरभिजन भन्छ, त्यो सुपरभिजनको काम पनि सुरु गर्दैछौँ। यसको उद्देश्य चाहिँ के हो त भन्दा कन्ज्युमरलाई मार काट नपरोस् हैन। कन्ज्युमरको कुनै सही गुनासो छ, सही मार्गका सही कुराहरू उसले लिएर आएको छ भने त्यो कुरो सुपरभाइजरले पनि हेर्छ है भन्ने किसिमले गर्न नयाँ काम त्यो गर्न खोजिरहेछौँ। मान्य नारायण शर्माज्यूले उठाउनु भएको कृषिलाई चाहिँ व्यावसायीकरण गर्नलाई प्राथमिकता, यसमा अब मौद्रिक नीतिको तर्फबाट गर्नुपर्ने कामहरूका आफ्नै सीमा छन्, तैपनि हामीले डाइरेक्टेड लेन्डिङ भनेर 15% 2084सम्ममा कृषिमै लैजानुपर्ने गरी तोकेका छौँ। यो सालको लागि त्यो चाहिँ त्यो फेज म्यानरमा छ, 11% पुर्याउनु पर्ने भनेको छौँ टोटल कर्जाको। 84सम्ममा यो चाहिँ 15% पुग्नेछ। यसले कृषिलाई व्यवसायीकरण गर्न र कृषिमा लगानी, कृषि उत्पादनलाई बढावा गर्न ठुलो सहयोग पुर्याउँछ भन्ने हाम्रो अपेक्षा छ र यसमा गइ पनि रहेको छ, कर्जा नगएको होइन। केही पुराना ब्याङ्कहरू जो कृषिमै फोकस थिए उनीहरूको लगानी बेसी छ, अरूको अलिकति कम छ, नत्र पेनाल्टी छ, यसमा गएनन् भने यसमा पेनाल्टी पनि छ। निर्माण व्यवसायीको पनि कुरा मान्यज्यूले उठाउनुभयो, यो निरन्तर सुनिरहेको छ। यसभित्रको प्रब्लम के हो, यहाँ मान्यज्यूहरू नै निर्माण व्यवसायी पनि हुनुहुन्छ, उहाँहरूले सोचिदिनु पर्यो यसको प्रब्लम के हो, कहाँनिर अड्क्यो त। यो सङ्घबाट प्रदेशतिर गएका प्रोजेक्टहरूको चाहिँ बजेटरी समस्या हो कि अथवा सङ्घभित्रकै प्रोजेक्टहरूको समस्या हो कि होइन, ती कुराहरू पहिले के लाएर चाहिँ छलफल गर्दा हुन्छ मन्त्रालयहरूसँग जस्तो लाग्छ, अर्थ मन्त्रालयसँग अथवा सम्बन्धित लाइन मिनिस्ट्रीसँग। हामीलाई पनि यसले चाहिँ निकै असर पारिरहेछ। हामीले पनि स्पष्ट रूपमा मन्त्रालयमा अघिल्लोचोटि पनि मन्जुलाई मैले भने, पैसा उहाँहरूलाई दिइरहेको पैसाको 40% त राजस्व आउँछ होइन, 3टा 4वटा लेयरमा सब कन्ट्र्याक्ट हुन्छ, त्यो पछिको भ्याट हेर्ने हो भने तेह्र तेह्र गर्दाखेरि 33-34% त त्यहीँ उठिरहेको हुन्छ होइन। त्यसले गर्दा त्यो कस्ट खर्च गर्न अनि फेरि रोल ओभर त्यत्तिकै हुन्छ, बजारमा पैसा जाने पैसा चल्ने त्यसैले गराउने हो। अनि त्यो कारणले चाहिँ यहाँ के अरे ब्ल्याक लिस्टिङ लगायतका कुराहरू पनि बढ्दै गएको कारणले पनि हाम्रो पनि त्यसमा जोडबल छ र हामी यो निर्माण व्यवसायीसँग धेरै राउन्ड बसेका छौँ, धेरै राउन्ड उहाँहरूको सबै कुरा सुनेका छौँ, उहाँहरूको फिडब्याकहरू पनि लिएका छौँ। राष्ट्र ब्याङ्कको पार्टबाट, मौद्रिक नीतिको पार्टबाट हामीले गर्न सक्ने, मौद्रिक नीतिको अङ्गको रूपमा गर्न सक्ने विषयहरू के के छन् हामीले मिहिन रूपले केलाएका छौँ। यहाँ सबै मौद्रिक नीति तर्जुमाको लागि खट्ने साथीहरू मैले सबैलाई लिएर आएको छु, यो कुरा सुन्न पनि उहाँहरूले पनि पाउनुहोस् भन्ने हिसाबले डेपुटी गभर्नरज्यू लगायत प्रकाशजी गुरुजी सबै हुनुहुन्छ। त्यसले गर्दा हाम्रो पनि कन्सर्नकै विषय छ निर्माण व्यवसाय, किनकि यसको असरस्वरूप निर्माण घटेको, निर्माणको नेगेटिभ ग्रोथको कारणले समग्र अर्थतन्त्रलाई धेरै ठुलो असर पारिरहेछ, औद्योगिक उत्पादनमा पनि यसको असर छ। त्यसले गर्दा यसमा हामी लाग्नै पर्नेछ। त्यसै कुटीर उद्योग लगायत मान्य रामनाथ अधिकारीज्यूले उठाउनु भएको विषयमा राष्ट्र ब्याङ्कले माइक्रो इन्टरप्राइजेसहरूलाई सपोर्ट गर्नलाई त्यसमा पनि टोटल कर्जाको 15% 2084सम्म लगानी गर्नुपर्ने व्यवस्था गरेको छ। साना कर्जामा, साना कर्जालाई धेरै खालका फेसिलिटीहरू अहिले पनि छ, जस्तो लोन दिँदाखेरि ब्याज दर पनि उसको बेस रेटमा 2% बिन्दुभन्दा माथि राख्न नपाउने जस्ता व्यवस्थाहरू छ, किनकि उसको बार्गेनिङ पावर हुँदैन, उसले ब्याङ्कसँग गएर कुरा धेरै गर्न सक्दैन, त्यसकारण फिक्स गर्दै हो है, योभन्दा बेसी चाहिँ नलेऊ है भनेर हामीले भन्ने अवस्था छ। त्यस्तालाई हामीले प्रमोट गरि नै रहेछौँ। त्यही पनि हजुरको सुझाव महत्त्वपूर्ण छ सबै मान्यज्यूहरूको, यसलाई हामी गहनताका साथ लिएर हाम्रो एक्सर्साइज जुन छ अहिले मौद्रिक नीति तयारीको त्यसमा राख्ने नै छौँ। आवश्यक सुझावहरू हामी पाउने नै छौँ। यसै गर्ने निर्देशन भन्ने कुरा आयो भने चाहिँ कहिलेकाहीँ असजिलो हुन्छ, सुझावको रूपमा आउँदाखेरिलाई हामी त्यसलाई लिन्छौँ नि।
हामीलाई अहिलेसम्मको सानो सानो विषयहरू पनि एउटा रेकर्डमा राखिदिनु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो जस्तो लाग्छ। र प्रतिवेदन समग्रतामा यथार्थपर र पोजिटिभ प्लस ग्यापिङहरू कहाँ कहाँ हुन् भनेर आफ्नो तर्फबाट प्रस्ट्याउने कोसिस गरेको, मेहनत गरेको मैले पाएको छु। मेरो आफ्नो चेतनाले भ्याएसम्मको अध्ययन गर्दाखेरि धेरै कुराहरू, अधिकांश, सबै नभनौँ, अधिकांश कुराहरू सुरेश सरको समर्थन गर्दै नदोहोऱ्याउने उसमा मैले केही सानो सानो कुराहरू, मुख्य कुरा चाहिँ सत्य स्थापित गर्ने कुरामै समस्या सुरेश सरको उसमा अलिकति जोड गर्दाखेरि यो 17 वर्ष पछाडि आएर जस्तो जबरजस्ती करणी तथा यौनजन्य हिंसा पीडितहरूले सङ्गठित हुनु किन पर्यो भन्ने एउटा प्रसङ्गमा गएर जस्तो 66वटा उजुरी यो प्रतिवेदनले स्वीकार गरेको छ। 66,000 उजुरीभित्र 314 उजुरी परेकोमा 15 वर्षसम्म, अब अहिले त 16 वर्ष भनौँ, त्यो अघोषित तामेलीमा राखियो त्यो उजुरीलाई, र प्लस अरू उजुरी लिनै मानिएन। यहाँनिर सुरेश सरको अलिकति जोड गर्दाखेरि सत्यलाई स्वीकार नगरेपछि के हुँदो रहेछ भन्ने कुराको एउटा उदाहरण, कि त्यति मात्रै हो त भन्दा होइन। यसलाई कसरी हेरियो भने नेपाली समाज र हामी त्यही समाजका प्रतिनिधि पात्रहरू हामी सबैले, म पनि पर्छु त्यसमा, यौनजन्य हिंसालाई लाजको रूपमा लियो। त्यो भएर मैले बेला बेलामा भन्ने गरेको छु, यो लाजको दुःख यो अलिक फरक प्रकृतिको छ। जस्तो अहिले त अब चेत खुल्ला कि किरण सर पनि गएर आउनुभयो, कति 32,000 होइन सर कोलम्बियाको यौनजन्य हिंसाको उजुरी परेको 32,000को रेकर्ड पढेर आउनुभयो यहाँहरूले। अब त यौनजन्य हिंसा भएको थियो भनेर स्वीकार गर्दाखेरि लाज नहोला कि हाम्रो देशलाई, होइन सर? होइन, आयोगले त स्वीकार गरेको छ, मैले सरकार र मेन स्ट्रिम होइनलाई भन्दैछु। त्यहाँ चाहिँ अझै ग्यापिङ छ। ग्यापिङ कहाँनिर छ भनेर म अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु। गएको 1.5 महिना अगाडि मसँग उजुरी नै छ, एउटा गाउँपालिकाले यौनजन्य हिंसा पीडितहरूले 15 द्वन्द्वको बेलाको यौनजन्य हिंसा पीडितहरूले 15 दिनभित्र उजुरी दिन आउनुहोस् भनेर आह्वान गर्यो। मैले त्यो सूचना लिएर आयोगको टिआरसीमा सचिवज्यू त हुनुहुन्छ, सचिवालय त सचिवज्यूलाई सोधेँ, अनि यो उजुरी तपाईँले स्वीकार गर्नुहुन्छ, आयोगले स्वीकार गर्छ? नो, यो त संविधान विपरीत, कानुन विपरीत कुरा हो भन्नुभयो उहाँले सटिकमा। सत्य पनि त्यही हो। अनि त्यस पछाडि मैले सम्बन्धित उजुरी कसले लियो त भन्दा गृह मन्त्रालयले लियो। टेक्यो कहाँ भन्दाखेरि संयुक्त राष्ट्र सङ्घले 2000मा दुईटा घोषणा गरेको छ, त्यसमा 1820 चाहिँ द्वन्द्वमा यौन हिंसा पीडितहरूको लागि भनेको त्यो प्रयोजनको लागि भनेर लियो। अनि त्यो शाखाको प्रमुखलाई मैले सोधेँ, यो उजुरी तपाईँकोमा आइसकेपछि के टिआरसीलाई स्वीकार गराउन लाउन सक्नुहुन्छ? त्यो त थाहा छैन मलाई। त्यसो हुँदा हामीमा समस्या के हो भने सर, हजुर अलि छुच्चो भाषामा भन्दाखेरि टिआरसीको उसमा अति राजनीतिकरण र व्यवसायीकरणको समस्या, म चाहिँ छोटोमा भन्दाखेरि, किन भन्दाखेरि एकछिनको लागि हरेकचोटि सरकार फेरिन्छ, टिआरसीको नाम जोडिन्छ, बिचरा त्यो निरीह टिआरसी, म त त्यसो भन्छु के, त्यसलाई दोष नदिनुहोस् न। तपाईँहरूको खेलमा तपाईँहरूका स्वादले चाहिँ होइन सरकारमा जानुहुन्छ, हट्नुहुन्छ, अथवा चाहिँ यता मिलाउनुहुन्छ उता मिलाउनुहुन्छ, बिचरा त्यो टिआरसीको सधैँ नाम लिएको हुन्छ। मेरो चाहिँ अब भनाइ के छ भने यसलाई कम्तीमा न्याय गर्न नसके पनि अन्याय नगर्नुहोस्। अर्को कुरा व्यवसायीकरणको पुष्टि म कसरी गर्छु भन्दाखेरि प्रोजेक्टहरू आउँछन्, टिआरसीको उसमा फन्ड आउँछ, कसले चलाउँछ त्यससँग मेरो आपत्ति छैन, चलाउनेहरूसँग। सवाल त सरकारको हो नि। शान्ति के अरे चाहिँ समाज कल्याण परिषदमा स्वीकृति लिनुपर्छ नि त, अक्षरश एक एक म यो काम गर्छु यो पैसाले भनेर लिनुपर्छ नि त। अनि एउटा चाहिँ यौन हिंसा पीडित महिला गयो भने चाहिँ तेरो उजुरी बन्द छ भन्ने, अनि त्यो फन्ड लिएर जानेलाई चाहिँ गाउँपालिका धरी पनि संविधान विपरीत टिआरसीको कार्यक्षेत्र हामी जो अहिलेको संविधानमा 3 तहको सरकारले टिआरसीको कार्यक्षेत्र त सङ्घीय सरकारसँग मात्रै छ नि त, प्रदेश र स्थानीय सरकारलाई दुईटा तहलाई दिएको छैन नि त्यो। तर संविधान विपरीत कार्य गर्न पनि गराउन पनि नेपाल सरकार मन्त्रालय, त्यसमा पनि गृह मन्त्रालय जस्तो एउटा कार्यक्रममा मैले यो गृह मन्त्रालय पनि सरकार अन्तर्गतकै हो कि फरक हो प्रधानमन्त्रीज्यू भनेर सोधेको थिएँ। किन भन्दा यही प्रसङ्गमा भने तपाईँहरूको कनेक्सन हुँदैन। समाज कल्याण परिषद कानुन त छैन तर गठन आदेश अन्तर्गत बनेको होला नि त, तपाईँहरूलाई थाहा हुँदैन यसको कनेक्सन कहाँ जोडिने भन्ने कुरा। भनेपछि हामी के हुँदैछौँ, अघि सरले भने जस्तो दुःख सत्यले पायो भन्ने कुरामा म सुरेश सरको कुरामा जस्ताको तस्तै हाम्रा बेढङ्गा, हाम्रा चाहिँ बेतरिका, होइन गर्दाखेरि चाहिँ दुःख सत्यले पायो। सत्य भनेको पीडितले पाए, भिक्टिमले पाए, जो चाहिँ उनको दुःख त सत्य हो नि त, त्यो सत्यले दुःख पाइरहेको छ। अरू समस्याहरू यथावत छन् जस्तो लाग्छ। त्यसो हुँदा सरी पटक पटक मैले
कानुनकै मान्छे हौँ।
अब हुनुपर्ने चाहिँ पैसाको कारणले समस्या भयो भन्ने कुरो लाग्दैन, तर मेन पावर, दक्ष मेन पावरलाई खटाउने कुरामा चाहिँ अब यो टिआरसी नसकिन्जेल 2-4 वर्ष चाहिँ अरू काम सायद, तर यही काम चाहिँ मुख्य भनेर यही राष्ट्रिय मानवाधिकार आयोगको मेन पावर यसको रिसोर्स नै लाए पनि त हुन्थ्यो होला नि त। सरकारसँग त थुप्रै उपायहरू छन् नि त। तर त्योभन्दा पनि अहिले पनि जस्तो पैसा छुट्याइयो भनियो, तर त्यो आयोगलाई मेन पावर के हुने, आयोग कसरी चल्ने भन्ने कुरामा कुनै कुरा बोलेको छैन भनेपछि यस्तो खालको चाहिँ ल्याप्सेसहरू भइराखेको छ। खैर म यतातिर गइन, लामो भयो। निष्कर्षमा भन्दाखेरि फेरि पनि यो विषय अन्तर्राष्ट्रिय परामर्शमा राष्ट्रिय सहमतिमै टुङ्ग्याउने विषय हो। यो लागिरहेछ सबैलाई, हामी त इन्भल्भ छैनौँ अनि मजा लिउँ न, तर बिग्रिँदाखेरि कहिलेकाहीँ के हुन्छ भने बोराभित्रको आलु, म किसानको छोरी, बोराभित्रको आलु एउटा कुहियोस् न भनेर मजा लिँदाखेरि बोराको सबै आलु कुहिन्छ। त्यसो हुँदा यो राष्ट्रिय समस्या हो, हाम्रो देशको सत्यता हो, यो राष्ट्रिय इतिहासको, राष्ट्रिय जीवनको एउटा परिघटना हो। यसका राम्रा नराम्रा पक्षहरू सबैलाई एक्सेप्ट गर्नुपर्छ र सामना गर्नुपर्छ भन्ने कुरो राज्यले नबुझ्दासम्म यो समस्या रहि नै रहन्छ जस्तो लाग्छ। जहाँसम्म राष्ट्रिय मानवाधिकार आयोगको सन्दर्भमा अलिकति योभन्दा अघिल्लोचोटि हामीले भनेको पनि थियौँ, अलिकति संवैधानिक आयोग जसरी नै यहाँहरूको एक्सन पनि होस् न भन्ने हाम्रो अपेक्षा पनि थियो। एज हामी अभियन्ता पीडितको प्रतिनिधिको तर्फबाट यहाँहरूसँग हजारौँ उजुरीहरू छन्, त्यो टाइपका हजारौँ सयौँ सिफारिसहरू रहेछन्। एकजना राष्ट्रिय मानवाधिकार आयोगले, सरी मेरो यो घटनामुखी भयो, तैपनि यौनजन्य हिंसामा परेको एकदमै गम्भीर अवस्था 2 लाख रुपियाँ दिने भनेर एउटा सिफारिसको प्याकेजभित्र पारिदिएको रहेछ। अनि 3 लाख कि 2 लाख हो, म नै गएँ 3 चोटि त त्यो साथीलाई बोकेर, यो मानवाधिकार आयोगले सिफारिस गरेको, तपाईँहरूले दिन्छु भनेको, यो पीडितको अवस्था यस्तो छ दिनुहोस् न भन्दाखेरि क्याबिनेटले निर्णय गर्नुपर्छ अरे, त्यो पीडितको क्याबिनेटमा त कोही प्रतिनिधि छैन। त्यसो भएपछि मानवाधिकार आयोगको सिफारिस कार्यान्वयन भएन आजको दिनसम्म पनि। यो खालको अवस्थाहरू छन्। त्यसो हुँदा जहाँसम्म आजको कार्यक्रममा जुन खालको रह्यो यसमा म साथै हार्दिक आभार व्यक्त गर्छु र म पनि दिग्गज व्यक्तित्वहरूबाट सुसूचित हुने मौका दिएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
समानता र मर्यादाको सुनिश्चितता गर्ने संवैधानिक दायित्व राष्ट्रिय मानवाधिकार आयोगलाई रहेको छ। नेपालमा विक्रम सम्वत 2063 मङ्सिर 5 गते तत्कालीन द्वन्द्वरत पक्षहरू बीच विस्तृत शान्ति सम्झौता भएको थियो, जसले विक्रम सम्वत 2052 सालदेखि 63 सम्मको सशस्त्र द्वन्द्वको कारण भएका मानवाधिकारका गम्भीर उल्लङ्घनका घटनाहरूलाई सम्बोधन गर्न मार्ग प्रशस्त गर्यो। यस सन्दर्भमा आयोगले सशस्त्र द्वन्द्व पीडितको मानवाधिकार संरक्षणार्थ निरन्तर कार्य गर्दै आइरहेको छ। आयोगले सशस्त्र द्वन्द्वको अवधिमा मानवाधिकारको अवस्थाको अनुगमन गर्ने, अनुसन्धान गर्ने, सशस्त्र द्वन्द्वको अन्त्य गर्न तत्कालीन द्वन्द्वरत पक्षलाई प्रतिबद्ध हुन आग्रह निर्देशन गर्ने गरेको थियो। आयोगले विस्तृत शान्ति सम्झौताको बुँदा नम्बर 9.4 मा उल्लेखित कार्यदेश बमोजिम विस्तृत शान्ति सम्झौता सम्पन्न भएको मितिदेखि नै मानवाधिकारको दृष्टिकोणबाट अनुगमन गरी प्राप्त तथ्यहरूको आधारमा नेपाल सरकारसहित सम्बन्धित सरोकारवाला समक्ष सुझाव तथा सिफारिस गर्दै आइरहेको थियो। सो क्रममा आयोगले नेपाल सरकार, प्रमुख राजनीतिक दलहरू, नागरिक समाज र पीडितहरूको उल्लेख्य समुपस्थितिमा उच्चस्तरीय अन्तर्संवाद कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा नेकपा माओवादीका अध्यक्ष, नेपाली काङ्ग्रेसका सभापति र नेपाल कम्युनिस्ट पार्टीका उच्चस्तरीय नेताबाट सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याई पीडितलाई न्याय दिने प्रतिबद्धता व्यक्त भएका थिए। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 7 प्रदेशमा आयोजना भएका सङ्क्रमणकालीन न्याय सम्बन्धी कार्यक्रमहरूको आयोगले पर्यवेक्षण गरेको थियो।
सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन आयोगले प्रेस विज्ञप्ति, पत्राचार तथा आफ्ना धारणा सार्वजनिक गर्दै पटक पटक नेपाल सरकार तथा सम्बन्धित सरकारवालालाई ध्यानाकर्षण गराउँदै आइरहेको छ। यस क्रममा आयोगले गम्भीर प्रकृतिका बेपत्ता, गैरन्यायिक हत्या, अपहरण, यातना, बलात्कार तथा यौन हिंसा सम्बन्धी मुद्दामा आम माफी दिने कार्य नगर्न, नगराउन, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई मानवाधिकारका अन्तर्राष्ट्रिय सिद्धान्त, सर्वोच्च अदालतको आदेश र यस आयोगको सिफारिस बमोजिम संशोधन गर्न र आम माफीको धारणा आयोगलाई स्वीकार योग्य हुन नसक्ने लगायतका धारणा आयोगले विभिन्न समयमा सार्वजनिक गर्दै आइरहेको छ। पत्रकार मित्रहरू, आयोगले विभिन्न राष्ट्रिय छलफल तथा अन्तर्राष्ट्रिय स्तरमा गरिएको अध्ययनको आधारमा तयार पारिएको धारणा चौथो पटक मिति 2080 साउन 18 गते कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गतको बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई तेस्रो संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्न गठित उपसमिति समक्ष पेश गरेको थियो। पेश गरिएका धारणाका मुख्य बुँदाहरू सत्य अन्वेषण तथा छानबिन, न्याय तथा अभियोजन, परिपूर्ण आम माफी लगायतका 11वटा रहेका थिए। यी सबै विषयलाई समेटी यस आयोगले तयार गरेको प्रतिवेदन आजै सार्वजनिक गरिएको छ, जसले सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउने सन्दर्भमा मुख्य रूपमा निम्न सुझावहरू मिति 2081 3/21 मा नेपाल सरकार र संसद समक्ष समेत पठाइसकेको छ। सुझावहरू: संसदको कानुन न्याय तथा मानवाधिकार समितिबाट गठित उपसमिति निर्णयमा पुग्न नसकी शीर्ष नेतृत्वबाट निर्णय गर्न भनी दिएको प्रतिवेदनमा उल्लेख भएका चारवटा विषयहरूमा आयोगको निम्न धारणा रहेको छ। 1. मानवाधिकारको गम्भीर उल्लङ्घन भन्नाले सशस्त्र द्वन्द्वको क्रममा सशस्त्र द्वन्द्वमा संलग्न रहेको वा नरहेको निशस्त्र व्यक्ति, जनसमुदाय वा त्यस्तो द्वन्द्वका पक्षहरू बीच भएको भिडन्तमा संलग्न नरहेको व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा सशस्त्र द्वन्द्वको कुनै पक्षले जानी जानी गरेको सहयोग, समर्थन वा उक्साहटमा अन्य कसैबाट गरिएको देहाएको कुनै कार्यलाई सम्झिनुपर्छ, जसमा चाहिँ हत्या, बलपूर्वक बेपत्ता, अपहरण तथा शरीर बन्धक गरी बेपत्ता, यातना दिने कार्य, जबरजस्ती करणी तथा अन्य यौनजन्य हिंसा, अन्तर्राष्ट्रिय मानवाधिकार वा मानवीय कानुन विपरीत गम्भीर किसिमका अमानवीय कार्य वा मानवता विरुद्धका अन्य अपराध भनेर चाहिँ आयोगले सुझाव दिएको छ। 2. सशस्त्र द्वन्द्वको क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा विस्तृत शान्ति सम्झौतापछि पनि सशस्त्र द्वन्द्वको क्रममा बिछ्याइएका बम विस्फोट भई शान्ति सम्झौतापछि मृत्यु वा घाइते भएका, प्रभावित भएका, सशस्त्र द्वन्द्व अवधिमा बेवारिसे बमबाट घाइते भएका तथा जीवन गुमाएका व्यक्तिहरू, आन्तरिक रूपमा विस्थापित भई गुमेका सम्पत्ति हालसम्म पनि प्राप्त गर्न नसकेका व्यक्ति वा परिवारहरू, बहिर्गमित बाल सैन्यहरू, सशस्त्र द्वन्द्वकै कारण शारीरिक वा मानसिक अपाङ्गता भएका व्यक्तिहरू लगायतका समुदायको समस्या समाधानको लागि ऐनबाट नै संशोधन गरी सो कार्य गर्न सत्य निरूपण तथा मेलमिलाप आयोगमा संरचनागत व्यवस्था हुनुपर्दछ भन्ने आयोगको धारणा रहेको छ। मानवाधिकार उल्लङ्घनको घटनामा मेलमिलापको लागि स्वतन्त्र सहमति नभएमा के गर्ने भन्ने जुन असहमतिको बुँदा थियो, त्यसमा मानवाधिकार उल्लङ्घनको घटनामा पीडितको स्वतन्त्र सहमति नभएमा माफी, मिनाह, क्षमा वा मेलमिलाप सम्बन्धमा क्षमादान दिँदा पीडितहरूसँग अनिवार्य र स्वतन्त्र रूपले सहमति लिन, गम्भीर प्रकृतिका अपराध, मानवता विरुद्धको अपराध र युद्ध अपराधमा क्षमादान नहुने सुनिश्चितता गर्न दिइएको सुझावमा आयोग अझै दृढ छ। मानवाधिकारको गम्भीर उल्लङ्घन ठहर भएका मुद्दाहरूमा कुनै पनि अवस्थामा क्षमादान दिन नसकिने भनी दिएका सुझाव आयोगले मिति 2074 माघ 22 गते सार्वजनिक गरेको धारणामा गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका मुद्दाहरू जस्तै बेपत्ता, गैरन्यायिक हत्या, अपहरण, यातना, बलात्कार, यौन जन्य हिंसा सम्बन्धी मुद्दामा आम माफी दिने कार्य नगर्न नगराउनु भनी उल्लेख गरिएको छ। साथै मिति 2076 असोज 9 गते आम माफी स्वीकार योग्य हुन नसक्ने भनी सार्वजनिक भएको धारणा र 2080 साउन 18 गते कानुन न्याय तथा मानवाधिकार समितिबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सम्बन्धमा गठित उपसमितिलाई दिएको सुझाव समेतको आधारमा मानवाधिकार उल्लङ्घनको घटनामा मेलमिलापको लागि स्वतन्त्र सहमति हुन नसकेमा प्रचलित कानुन बमोजिम कानुनी कारवाही हुन उपयुक्त हुने आयोगको धारणा रहेको छ। 4. घटी सजायका सम्बन्धमा आधार र कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था वा प्रतिशत नै तोकेर जाने भन्ने विषयको सन्दर्भमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन ऐन 2071 को संशोधन विधेयकमा यसअघि दिएको सुझावमा मानवाधिकारको गम्भीर उल्लङ्घनको ठहर भएका व्यक्तिको हकमा प्रचलित कानुनमा उल्लेख भएको कम्तीमा 25% सजाय भुक्तान गरेको हुनुपर्नेछ भन्ने सुझाव दिइसकेको हुँदा सोही बमोजिम प्रतिशत तोकेरै नै जान उपयुक्त हुन्छ भन्ने आयोगको धारणा रहेको छ। उल्लेखित सुझावहरूसँगै आयोगको सङ्क्रमणकालीन न्यायिक प्रक्रियालाई सही ढङ्गबाट निष्कर्षमा पुर्याउने सन्दर्भमा अन्तर्राष्ट्रिय अभ्यास, सर्वस्वीकार्य मानवाधिकार तथा मानवीय कानुनको मर्म र भावना बमोजिम प्रकाशित प्रतिवेदनमा 19 बुँदामा नेपाल सरकार समक्ष थप निम्न सुझाव तथा सिफारिस पठाइएको बेहोरा पनि अनुरोध छ, जसमा रहेका सुझावहरूको सार यस प्रकार रहेको छ। आयोगले दोषी ठहर गरेका व्यक्तिहरूलाई कारवाही नहुँदा दण्डहीनताको प्रवृत्तिले आश्रय पाइरहेको हुँदा प्रश्रय पाइरहेको हुँदा आयोगका सिफारिस कार्यान्वयनको लागि कानुनी शासन र मानवाधिकार प्रचलनको प्रत्याभूत गर्न आयोगले प्रस्तुत गरेको सुझाव अनुसार कानुनमा परिमार्जन गर्न, सत्यको खोजी तथा अभिलेखीकरण, न्याय परिपूरण तथा संस्थागत सुदृढीकरण भएमा पीडितले न्यायको अनुभूति गर्न सक्ने हुँदा सो सम्बन्धी कानुनी र संरचनागत व्यवस्थाको सुनिश्चित गरी कार्यान्वयन गर्न। यो चाहिँ खास गरी ऐनको सन्दर्भमा विस्तृत शान्ति सम्झौता बमोजिम मानवाधिकारको गम्भीर उल्लङ्घनलाई सङ्क्रमणकालीन न्यायको क्षेत्राधिकारभित्र राखी सङ्क्रमणकालीन न्यायको क्षेत्राधिकार र प्रक्रियामा रहेको अन्यलताको अन्त गर्न, सर्वोच्च अदालतबाट भएका आदेश, राष्ट्रिय मानवाधिकार आयोगबाट भएका सिफारिस र संयुक्त राष्ट्रसङ्घीय संयन्त्रबाट दिइएका सुझावलाई दृष्टिगत गरी कानुन तर्जुमा गर्न र त्यसको कार्यान्वयन गर्न, बेपत्ता, गैरन्यायिक हत्या, अपहरण, यातना, बलात्कार तथा यौन हिंसा सहित युद्ध अपराध र मानवता विरुद्धको मुद्दामा क्षमादान दिने, त्यस्ता मुद्दाको खारेजी गर्ने वा आम माफी दिने कार्य नगर्न, नगराउन, युद्ध अपराध तथा मानवता विरुद्धको अपराधमा संलग्न दोषीलाई हदम्यादको सीमामा नरही कारवाहीको दायरामा ल्याउन स्पष्ट कानुनी व्यवस्था गर्न, गम्भीर मानवाधिकार उल्लङ्घन गर्ने बाहेकका पीडकलाई क्षमादान दिने वा नदिने भन्ने कुरा पीडितको स्वतन्त्र सहमतिमा मात्रै हुने व्यवस्था गर्न, दुवै आयोगमा सङ्क्रमणकालीन न्यायका सिद्धान्तप्रति प्रतिबद्ध एवं पीडित मैत्री भई दोषीलाई कारवाही तथा पीडितलाई न्याय प्रदान गर्न सक्ने सक्षम नेतृत्वको नेतृत्व नियुक्ति गर्न, विद्यमान ऐनमा संशोधन हुन नसकेमा सङ्क्रमणकालीन न्यायिक संयन्त्रहरूले विश्वसनीयता र वैधता प्राप्त गर्न नसक्ने हुँदा शीघ्र ऐनको संशोधन प्रक्रिया टुङ्ग्याएर मात्र सङ्क्रमणकालीन न्याय संयन्त्र गठन गरी कार्य अघि बढाउने वातावरण सृजना गर्न, बेपत्ता पारिएका व्यक्तिको हकमा निजको परिवारका हकवालालाई अनुपस्थित प्रमाणपत्र प्रदान गर्ने कानुनी व्यवस्था गरी सम्पत्ति हस्तान्तरण हुने व्यवस्था गर्न, छानबिन प्रक्रियामा पीडित र साक्षीको सुरक्षा र संरक्षणका लागि विशेष प्रबन्ध गर्न, पीडितको तथ्याङ्क सङ्कलन र परिपूरण उपलब्ध गराउन तिनै तहको सरकारको बीच संयन्त्र स्थापित गरी समन्वय गर्न र यी बुँदाहरूलाई चाहिँ हामीले नेपाल सरकार र संसदलाई पनि पठाइएको छ। र आज जो सार्वजनिक गरिएको प्रतिवेदनमा पनि यो सङ्क्रमणकालीन न्यायको सन्दर्भमा भएका गतिविधिहरू, राजनीतिक, कानुनी र सङ्घ संस्थाहरूबाट भएका प्रयासहरूको पनि विश्लेषण गरिएको छ र त्यसमा भइरहेका कमी कमजोरीहरूलाई पनि औँल्याइएको छ भन्दै यहाँ उपस्थित सम्पूर्ण पत्रकार र विज्ञहरूलाई पुनः चाहिँ स्वागत गर्न चाहन्छु। धन्यवाद।
हाम्रो यो जुन आयोगको उसबाट हेर्नुहुन्छ, एउटा चाहिँ फोकल मान्य सदस्य हुनुहुन्छ, उहाँले धेरै विषयमा यस विषयमा राखिसक्नुभयो र उहाँहरूको अग्रसरतामा नै एउटा निकालौँ भनिकन चाहिँ नि यो चाहिँ हामीले प्रतिवेदन चाहिँ सार्वजनिक गरेका छौँ। अब यसमा मैले हेरेँ, यसमा पनि परेको छ, विभिन्न समयमा आयोगले आफ्नो धारणा राख्ने आएको रहेछ। पहिलो धारणा, दोस्रो धारणा, तेस्रो धारणा, चौथो धारणा भनिकन पनि यसमा सबै पढिराखेको छ, आफ्नो धारणा चाहिँ राखिराखेको छ। तर जे होस्, आयोगले चाहिँ के चाहन्छ भने चाहिँ यो सङ्क्रमणकालीन न्यायको छ जुन शान्ति सम्झौता भयो टुङ्गिनुपर्ने विषय छ, त्यो चाहिँ टुङ्गिनुपर्छ, यो चाहिँ पीडित मैत्री रूपमा चाहिँ टुङ्गिनुपर्छ भन्ने कुरा चाहिँ आयोगको धारणा छ। र त्यसै रूपमा चाहिँ नि आयोगले जुन किसिमबाट अहिले ऐनहरू बन्दैछ, ऐनहरू बन्दै अवस्थामा पनि हामीले चाहिँ त्यही धारणा राखेका छौँ। पीडित मैत्री हुनु पर्यो, जस्तो चाइल्ड सोल्जरहरूको कुराहरूमा, बाल सैन्य कुराहरूमा भयो, यौनजन्य हिंसाहरूको कुराहरूमा भयो, आदि आदि कुराहरूमा चाहिँ जुन पीडकले चाहिँ नि सजाय पाउनु पर्यो, पीडितले चाहिँ नि पाउनु पर्यो, क्षतिपूर्ति पाउनु पर्यो भन्दाखेरि जस्तो उहाँ देवी खड्काजीले भन्नुभयो कि चाहिँ नि न्याय नपाए पनि अन्यायमा चाहिँ पर्न पर्छ है भन्नुभयो। होइन, न्याय पाउनु पर्यो, सबै न्याय त पाउनु पऱ्यो नि, त्यो न्याय पाउनु पर्ने अवस्था चाहिँ सिर्जना हुनु पर्यो, सबै हामी चाहिँ लाग्नु पर्यो। त्यसमा चाहिँ हामी पनि लागिरहेका छौँ। अब ऐन बन्ने कुरामा पनि छ, जस्तो उहाँले भन्नुभयो किन चाहिँ नि सरकार चाहिँ खेल्ने बाटो मात्र भयो, किन चाहिँ यो सङ्क्रमणकालीन न्याय चाहिँ नि टुङ्गोमा पुग्न सकेन भन्ने कुरा पनि आयो। हो, आयो, यो टुङ्गोमा पुर्याउनु पर्छ भनेर सरकार पनि लाग्यो होला। सरकारले पनि दुईवटा आयोगहरू बने, तर चाहिँ टुङ्गिन सक्ने अवस्थामा छैन, टुङ्गिन सक्ने अवस्था छैन, टुङ्गिएन। किनभनेदेखि उहाँहरू सबैको धारणा के आयो भनेदेखि ऐन परिपूर्ण पूर्ण रूपमा भएन, ऐन चाहिँ जुन थियो त्यसले चाहिँ हामीले पर्याप्त भएन, त्यस कारण चाहिँ हामीले चाहिँ नि टुङ्गामा पुर्याउन सकेनौँ भन्ने कुराहरू पनि आयो। त्यो सबै भन उहाँले अहिलेको जुन कुरा भनेको के हो भनेदेखि ऐन बन्नु पर्यो भनिकन चाहिँ सर्वोच्च अदालतले पनि भनिरहेछ। सर्वोच्च अदालतले पनि के भनिरहेछ भने ऐन चाहिँ बनाएर जुन किसिमको छ त्यो अनुसार बनाएर चाहिँ नि सङ्क्रमणकालीन न्यायले चाहिँ नि टुङ्गामा पुर्याऊ भनिकन भनिरहेको अवस्था छ। त्यो बन्न सकेको अवस्थामा छैन, अब त्यो बन्ने क्रममा छ। त्यसै सम्बन्धमा हामीले पनि आफ्नो धारणाहरू राखिसकेका छौँ, 12 बुँदे धारणा बनाएर हामीले पनि राखिसकेका छौँ, सरकारमा पठाइसकेका छौँ र त्यही उसमा गएर पनि छलफलमा गरिसकेका छौँ। कानुन न्याय जुन समिति छ, मानव अधिकार समिति छ, त्यहाँ पनि गएर ऐनको सम्बन्धमा चाहिँ हामीले चाहिँ नि राखिसकेका छौँ, आफ्नो कुरा राखिसकेका छौँ। जहाँसम्म मलाई लाग्छ अब के भनेदेखि यो सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनलाई चाहिँ सरकार पनि त्यसमा क्रियाशील हुनु पर्यो, पीडित पक्ष पनि हुनु पर्यो, जुन द्वन्द्वकालीनमा लागेका माओवादी पक्षहरू भयो, सरकार भयो, सबैको चाहिँ एउटा संयुक्त सहयोग नभएको चाहिँ टुङ्गोमा पुग्न सक्दैन। यो सबैको चाहिँ सहयोग चाहिन्छ, त्यो नभइकन चाहिँ पुग्न सक्ने अवस्था हुँदैन। यसकारण सबै चाहिने आफ्नो चाहिने उयो भन्छ नि, म भनेर चाहिँ भन्नु भनेको चाहिँ सबैले चाहिँ आफ्नो आफ्नो कुरा चाहिँ सम्झेर उ गरेर अलिकति लेनदेनको कुराहरू भयो, कहिले छोड कतिसम्म छोड्न सकिन्छ, कति छोड्न सकिँदैन, कति उ गर्न सकिन्छ भन्ने आफ्नो तर्फबाट चाहिँ लागेर सरकारको तर्फबाट आफ्नै किसिमको कठिनाइहरू होला, माओवादीको तर्फबाट आफ्नै कठिनाइ होला, पीडित पक्षको आफ्नै दाँतहरू होला, पीडकहरूको पनि अब समस्या त्यो बेलाको के भयो होइन, त्यसकारण अवस्था त्यो सबै कुराहरू होलान्, त्यो आफ्नो आफ्नो ठाउँमा होला। यो सबै कुराको मूल्याङ्कन गरेर सबैको सहमति नभइकन चाहिँ नि यो टुङ्ग्याउनु चाहिँ गाह्रो छ। जस्तो अहिले भन्नुभयो कि देवी खड्काजीको कुरा राख्छु म, विदेशीको परामर्श चाहिँ स्वदेशको हाम्रो चाहिँ सहमति जब नभइकन चाहिँ यो टुङ्गिन सक्दैन भन्ने कुरा पनि आयो होला। उहाँको पनि बाहिर बाहिर के भयो, जस्तो हिजो चाहिँ उहाँहरू पनि घुमेर आउनुभयो, हेरेर आउनुभएको छ, त्यो किसिमको सबै चाहिँ अनुभव गर्नु भएको छ। तर उहाँले हाम्रो सदस्यले भन्नुभयो राम्रो राम्रो कुरा चाहिँ आयो, नराम्रो कुरा सिकेर आयो भन्ने कुरा पनि आयो। भन्दा हामीले चाहिने जस्तो हाँसले भन्छ नि, हाँसले चाहिँ हाम्रो उसबाट हेर्दाखेरि हिरोबाट हेर्दाखेरि आफूलाई चाहिने चाहिने कुरा मात्र लिन्छ, नचाहिने कुराहरू फाल्छ। भन्दा त्यस्तै कुरा पनि हामीले पनि के गर्नु सक्ने भने हामीले चाहिने आवश्यक कुराहरू चाहिँ लिएर अनावश्यक कुराहरू फालेर कसरी यसलाई टुङ्गामा पुर्याउने भन्ने चाहिँ लाग्नुपर्छ। राष्ट्रिय मानव अधिकार आयोग चाहिँ सधैँ त्यसमा लागिरहेको छ, प्रोएक्टिभ हुनु पऱ्यो भन्ने कुरा पनि आयो। राष्ट्रिय मानव अधिकार गरिरहेको छ, हामीले लेखी हेरिरहेका छौँ, द्वन्द्वकालीन मुद्दाहरू पनि हेरिरहेका छौँ। द्वन्द्वकालीन मुद्दाहरूमा पनि क्षतिपूर्तिको लागि दिनुपर्छ भनेर पनि कति निर्णय पनि गरिरहेका छौँ। फेरि देवी खड्काजीले भन्नुभएको त्यो 3 लाखको कुरा आयो। 3 लाखको चाहिँ नि जुन हामीले सिफारिस गरेका थियौँ त्यो लिन जाँदाखेरि पाइएन भन्ने कुराहरू आयो। हाम्रो फैसलाहरू आदेशको कार्यान्वयन भएन हुनुपर्छ भनेर हामी बार बार लागिरहेका छौँ। सरकार समक्ष हामीले धेरै चाहिँ घचघचाइराखेका छौँ र एउटा समिति गठन भएको छ, तर त्यो समितिले पनि राम्रोसँग काम गर्न सकिरहेको अवस्था छैन। तर के होस्, हाम्रो धारणा के छ भनेदेखि हामीले गरेको सिफारिसहरू कार्यान्वयन हुन् र पीडितले चाहिँ न्याय पाउन्, क्षतिपूर्ति पाउन् भनेको चाहिँ हामी लागिरहेका छौँ, अझ पनि लागिरहेका छौँ। हाम्रो जुन किसिमको अहिले ऐन बन्दैछ त्यो ऐनमा पनि त्यही धारणा हो। अब अहिले समिति पनि सर्वोच्चको फैसला बमोजिम समिति गठन पनि भयो, हाम्रो सदस्य पनि पठाउनु पर्ने कुरा पनि आयो। यस सब कारणले गर्दाखेरि हामीले पठाउन सकिरहेका छैनौँ। किनभनेदेखि जबसम्म ऐन आउँदैन, ऐन नआइकन चाहिँ नि त्यो समितिले काम गर्न सक्दैन। गठन गरेर मात्र के गर्नु, फेरि गठन गर्यो त्यो समितिको समय चाहिँ व्यतीत हुँदै जान्छ, काम हुँदैन।
यसकारण पनि हामीले के भनेदेखि एउटा जुन एउटा ऐन निष्कर्षमा पुग्न लागिरहेको छ, त्यो निष्कर्षमा पुगेर सही ऐन आयो भने आइसकेपछि हामी पनि पठाउँला, हामी नपठाउने भन्ने होइन, पठाउँला। तर के भनेदेखि जुन समितिले छ, समितिले काम गर्न सक्ने चाहिँ ऐन आउनु पर्यो। त्यो ऐन आइसकेपछि जुन व्यवहारिक रूपमा विधिवत रूपमा चाहिँ उनले पनि काम गर्न सकुन् भनिकन त्यो आशा गरेर हामी पनि केही चाहिँ नि एउटा स्ट्यान्डमा लिएर बसिराखेका छौँ र आशा छ अब जुन एउटा यो सेसनले ऐन चाहिँ पास गर्ला, पास भएपछि अनि केही चाहिँ शान्ति जुन सम्झौता छ, जुन बमोजिम चाहिँ नि यो पीडितहरूले न्याय पाउने गरिकन ऐन बन्ला, ऐन बनिकन त्यसको समितिहरू गठन भएर अनि काम होला भन्ने कुरा चाहिँ हामीले आशा गरेका छौँ। र एउटा चाहिँ जुन यहाँहरू आउनुभयो, एउटा हामीले गरेको सार्वजनिक एउटा प्रतिवेदन छ, त्यसमा कमेन्ट गर्नुभयो, राख्नुभयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्दै फेरि भविष्यमा पनि पत्रकार बन्धुहरू, सिभिल सोसाइटीका सदस्यहरू हुनुहुन्छ, सबैलेबाट सहयोग पाउनेछौँ र यो शान्ति सम्झौताको लागि निचोडमा पुग्नको लागि हामीले पनि अग्रसर लाग्न सक्नेछौँ भन्ने कुरा यहाँहरूसँग राख्दै हाम्रो अर्को पनि कार्यक्रम तुरन्त भावले छोटो कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
भौतिक संरचनाहरूको अभावले गर्दाखेरि आँखाको अनि आयुर्वेदिकको, फार्मेसीको, यो फार्मेसीको, यो आयुर्वेदिकको, त्यो फेरि उसको के अरे आँखाको तिनवटा भवनहरू हाम्रो संरचना बनिसकेको छ। यो बनाउने क्रममा 24 लाखको बजेटमा अहिले लगभग प्राविधिक स्टेटमेन्टमा 14 लाखको काम हो यो तिनवटा भवन अनि यो तलको टायल अनि यो पुरै घेराबार। यहाँमा घेराबार नभएको कारणले अस्तव्यस्त भएको कारणले घेराबार छ सबै। त्यसले गर्दाखेरि यो भवनहरू सबै संरचना भयो भने थप यो आधारभूत हस्पिटलमा सुधार होला भनेर।
यो कति धेरै यहाँ छ, तर सबै अनि कोर्दै झर्दै गइरहेको छ। बाँधेको छ तर सबै।